नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। समय सन्दर्भको आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान एकबाट सुनसरी एकबाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य र संसदको अहिलेको एउटा कडा र खास अर्थको विपक्षीय नेताको रूपमा देखिनुभएका हर्कराज साम्पाङ राई। हर्क साम्पाङ राईसँग आज हामी धेरै मान्छेले यो बेला धरान टुरो भएको टिप्पणी गरेका छन्। त्यो पाटो संसदको भूमिकामा उहाँले जे भूमिका खेलिराख्नु भएको छ यसका प्रति उहाँ कति खुसी वा दुखी, दोस्रो पाटो न्यायालयमा जो प्रकृतिको अवस्था देखिएको छ, जसरी न्यायालय घिजोलिएको अवस्था छ, यो पाटो सरकार र पूर्व राष्ट्रपतिको राजनीतिमा प्रवेशसम्मका विषयमा संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हुन्छ, धन्यवाद।
आराम हुन्छ मान्ज्यू?
ठिक छु।
धेरै मान्छेले हर्क साम्पाङलाई यो बेला धरान टुरो भएको अर्थमा पनि टिप्पणी गरेका छन् नि,
धरान टुरो कसरी भयो होला र? होइन, छैन, त्यो एकजना व्यक्ति नहुँदाखेरि नगर टुहुरो हुने भन्ने खालको कुरा त हुँदैन, तर केही फरकहरू पर्यो होला।
पानी आउन छोडो भन्दैछन्।
त्यस्तो त होइन, अहिले छैन। पहिला मैले रिजाइन दिइसकेपछि चाहिँ केही समय त्यस्तो थियो, अहिले त्यस्तो छैन मैले बुझ्दा।
हाम्रो त अभिभावक जानुभयो, बिल्लीबाठ भयो, बिचल्ली भयो, त्यो किसिमको अप टु डेट भएन भन्ने टिप्पणीहरू सुनिरहेका छन्।
त्यो चाहिँ अब व्यक्ति विशेषमा भर पर्छ। म अब धेरै चासो लिने मान्छे भएको कारणले मैले अब धेरै फलोअप गरिरहन्थेँ। कर्मचारीले चेक एन्ड ब्यालेन्स गरिन्थ्यो। कर्मचारीलाई चलाउन सक्यो, जानियो भने मात्रै देश चल्ने हो, त्यो चिज हो। कर्मचारीलाई मोटिभेट गर्ने, कहिलेकाहीँ हकार्नु पनि पर्छ। ब्यालेन्समा चलाउन सकियो भने हुने हो। त्यसो भएको कारणले अलिकति फरक पऱ्यो होला। मैले कर्मचारीले जसरी चलाउँथेँ त्यो अलिक फरक पऱ्यो, केही फरक पऱ्यो, त्यति मात्रै हो।
कुनै अपडेट लिनु भएको छैन तपाईँ आफैले चाहिँ?
छैन, त्यो त त्यही भनिहाल्छन् नि, भन्ने कुरा त त्यही, अब पहिला जस्तो अलि छैन भन्नुहुन्छ, तर त्यो त अब त्यो त व्यक्ति विशेषमा भर परिहाल्छ नि, होइन। एउटा सवारी साधन चालक पनि कसैले अलि राम्रो तरिकाले चलाउँछन्, कोहीले अब भङ्जा हिसाबले होइन डाङडाङ र डुङडुङ चलाउँछन्, कोही दुर्घटना नै गर्छन्, कोही ढिलो कुदाउँछन्, कोही ठिकको, कोही धेरै स्पिड, त्यो आफ्नो आफ्नो व्यक्ति विशेषमा भर पर्छ।
मान्ज्यू, अब तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय पार्टीको।
हो,
नीति कार्यक्रममा तपाईँका मागहरू सुन्दै गर्दा चाहिँ तपाईँको क्षेत्र र धरान त धेरै सुने मैले, मेरो कान त गलत होइन,
धेरै यस्तो छ। नीति तथा कार्यक्रममा अब नीति भने के, कार्यक्रम भने के भन्ने थाहा हुनु जरुरी छ। त्यो संसदमा चाहिँ कतिपय त्यहाँ मैले यसो सुन्दा चाहिँ नीति र कार्यक्रम भन्ने के हो भन्ने नै थाहा नभए जस्तो हिसाबले अब बहसहरू पनि भइरहेको थियो। मेरो बुझाइमा चाहिँ हुन त मैले बुझेकै बुझ्नुपर्छ भन्ने छैन, जबरजस्ती कसैलाई गर्दिनँ म, मेरो फाल्टै बुझाइ छ, फाल्टै किसिमको मान्छे हो म। नीति भन्ने बित्तिकै चाहिँ आशय भन्ने बुझ्नुपर्छ होइन, उद्देश्य। कार्यक्रम भनेको चाहिँ त्यो आशय अथवा उद्देश्यलाई प्राप्त गर्नका लागि चाहिने कामको सूची, कार्यसूची, के काम गरेर त्यो आशय प्राप्त गर्छौँ त हामी, होइन। जस्तै अब समृद्ध नेपाल बनाउने भन्छौँ, तर समृद्ध नेपाल बनाउनलाई के के काम गर्नुपर्छ त भन्ने कुरा कामको सूचीलाई चाहिँ कार्यक्रम भन्नुपर्छ। त्यसमा पनि अलिकति प्रष्टता नभएर त्यहाँ अलिक धेरै हामी गिजोलियौँ जस्तो पनि लाग्यो। मैले त्यहाँ रोस्टरमा उभिएर पनि भने, बुझ्नेले कति बुझे, नबुझ्नेले बुझेनन् होला, ठिकै छ त्यो पनि। र अब मैले कार्यक्रमको तहमा चाहिँ हिजोको बैठकमा रोस्टरमा उभिएर अब के के गर्ने त होइन, सधैँ सोलो डोलो तपाईँको चाहिँ नि नबुझिने अमूर्त सिद्धान्तका कुरा मात्रै भनेर त भएन, के के गर्ने हो त, हाम्रो माग के हो त, त्यो पनि राख्नु पऱ्यो बुँदागत हिसाबबाट भन्ने खालको चाहिँ नि लागेर मैले यो यो काम गर्नुपर्छ भनेर हिजो चाहिँ एउटा कामको लिस्ट सूची वाचन गरे हो।
त्यो सुनसरी एक मात्रै पऱ्यो।
त्यसमा तपाईँले त्यो त्यसमा त अब म कहाँबाट उठेको छु त्यही नै कुरा हुन्छ र केही
तर देशको चिन्ताले तपाईँ एक खालको चिन्तित भएर दार्चुलासम्म पुगेको मान्छे हो नि।
हो त्यो।
दार्चुला जान म आह्वान गर्छु भनेर तपाईँ आएर भकानिनु भएको थियो संसदमा।
तर विशेष गरी हिजो चाहिँ मेरो अब आफ्नै चुनाव क्षेत्रको, निर्वाचन क्षेत्रको कुराहरू मैले राखेँ, किनभने अब त्यो आफ्नो चुनावी क्षेत्रको होइन निर्वाचन क्षेत्रको कुरा चाहिँ नराख्ने, अनि उता दार्चुला र उता के अरे ताप्लेजुङको कुरा मात्रै गरेर त भएन भन्ने हिसाबबाट हिजो चाहिँ मैले आफ्नो के अरे स्थानीय भनौँ न जहाँ म छु त्यहाँको कुराहरू मैले राखेँ हो।
अरू पनि राखिरहन्छु। अब देशभरबाट यो बोल्दै त्यो बोल्दै फोन आएको आएकै गर्छ, म्यासेज आएको आएकै गर्छ। अनि अहिले पनि आउँदाखेरि दुई चारवटा फाइल दिनुभयो होइन, अरू जिल्लाको अरू चुनाव क्षेत्रको, तर पनि अब उहाँहरूमा हाम्रो त्यत्रो विश्वास रहेन, तपाईँले नै बोलिदिनुपर्छ भन्नुहुन्छ होइन। अब कोही अब भुटानी शरणार्थीको कुरा लिएर आउनुहुन्छ, कोही तपाईँको चाहिँ नि मिटर ब्याजी पीडित भयौँ है भन्नुहुन्छ, कोही सहकारी पीडित आउनुहुन्छ, कोही के के थुप्रै आइराख्नुहुन्छ।
ए
इभन माइती घरमा बस्ने मानिसहरूले पनि मलाई फोन गरिराख्नुहुन्छ होइन। अनि यावत कुराहरूले गर्दाखेरि एउटा राष्ट्रिय हिसाबबाट नै मैले कुराहरू चाहिँ सदनमा उठाइदिनु पर्ने, कमसेकम उठाइदिनुहोस् भन्नुहुन्छ कि। अनि त्यो बिचरा पीडित मान्छेहरूले भनेको कुराहरू पनि मान्दाखेरि त्यही हो, त्यस्तै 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 कुराहरूमा बिजी छु अहिले भनौँ न।
तर मान्ज्यू अवस्था यस्तो छ नि देशको, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, छुमन्तर केही छैन, मतलब सरकारलाई छ।
हो त्यो चाहिँ हुनु हुँदैन। त्यसो भने चाहिँ संसदको गरिमा, संसदको औचित्य होइन सकिएर समाप्त भएर जान्छ र जसले चाहिँ अन्ततोगत्वा व्यवस्था नै होइन धरापमा पर्न जान्छ, लोकतन्त्र नै धरापमा पर्न जान्छ। त्यसो भएको कारणले लोकतन्त्रमा अब यो व्यवस्थामा, संसदीय व्यवस्थामा परिकल्पना गरेको संसद, संसदको भूमिका, अनि त्यो संसदमा हामी जस्ता सांसदहरू होइन प्रतिनिधिको रूपमा आउने, जनताको कुरालाई मुखरित गर्ने त्यहाँ, अनि त्यो सांसदले बोलेका कुराहरूलाई नै संश्लेषण गरेर सारांशको रूपमा चाहिँ नीति तथा कार्यक्रम बन्ने, बजेट बन्ने भन्ने कुरा चाहिँ हुनुपर्ने हो। तर त्यही त हो, अब प्रधानमन्त्रीज्यू नै नआउने, मन्त्रीहरू नआउने, नेताहरू नआउने, अनि म पनि आज चल्दिएको, कोही पनि नबस्नु पर्ने रहेछ, म पनि एउटा दलको नेतै हो भनेर हिँडेको।
टोपी खोल्नुभयो हिँड्नुभयो।
टोपी खोलिनँ आज त, हिजो अस्तिको कुरा त्यो चाहिँ
तर प्रधानमन्त्रीलाई तपाईँ भेटघाट पनि भएको छ, चिन्नु पनि भएको छ, उहाँ किन हटिनु भयो, के लागेको छ?
हो। उहाँ म चाहिँ उहाँको असक्षमता देख्छु, त्यो चाहिँ असक्षमता यस,
असक्षमता कसरी?
किनभने संसदलाई अहिलेसम्म उहाँले सम्बोधन गर्नुभएको छैन होइन, यत्रो दिन भयो उहाँ प्रधानमन्त्री भएको, नीति तथा कार्यक्रम उहाँले पेश गर्नुपर्ने गर्नु भएन, अनि नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको उत्तर उहाँले दिनुपर्ने उहाँले दिनु भएन। त्यति मात्रै नभएर तपाईँको चाहिँ हामीले विभिन्न बैठकहरूमा उठाएका प्रश्नहरू छन् जो उहाँ सरकार प्रमुखको हैसियतबाट उहाँको मुखबाट सुन्नुपर्ने उत्तरको जुन हामीले चाहिँ के अरे प्रश्नहरू उठाएका छौँ र त्यो उत्तर उहाँको मुखबाट सुन्नुपर्ने स्थिति छ, त्यसको लागि उहाँले उत्तर दिन सक्नु भएको छैन। त्यसले गर्दाखेरि अब सरकार भनेको जवाफदेही बन्नुपर्छ। जवाफदेहिता भनेको चाहिँ आफूले गरेको कामको रेस्पोन्सिबिलिटी लिने, साथै उठेका प्रश्नहरूको, सार्वजनिक महत्त्वका प्रश्नहरूको उत्तर दिने, यो दुईटा कुरा जवाफदेहितामा पर्छ।
परिणामबाट जवाब दिइराख्नु भएको छ नि उहाँले।
त्यसरी कहाँ हुन्छ, परिणाम मात्रै गरेर कहाँ हुन्छ? अनि मुख चाहिँ के को लागि त, भात खानुलाई मात्रै?
उहाँ नबोली चुनाव जित्नुभयो करिब करिब।
त्यसरी हुँदैन नि। अनि अभिव्यक्ति के अरे हामीले दिनुपर्छ पर्दैन, सुन्नुपर्छ पर्दैन, प्रश्न हुन्छ हुँदैन?
नेताहरूको पट्यार लाग्दा दिगदार भाषण सुनेका हामी त उहाँले जे गरिराख्नु भएको छ ठिक छ, वाउ बालेन सरकार, जनताको मत।
कसले भन्यो त्यस्तो? कुन जनताले त्यसो भन्यो?
उहाँको बारेमा तपाईँ एउटा मात्र तपाईँकै आफ्नै कमेन्ट हेर्नुहोस् उहाँका।
कमेन्टमा त त्यो त पैसा दिएर राखेको मान्छे हुन्छ नि, त्यस्तो हुन्छ, भइहाल्छ।
ए त्यस्तो पनि हुन्छ, हामी त त्यसको भुक्त मान्छे छैनौँ, थाहा छैन।
त्यो त सबै हामीलाई थाहा छ नि, पहिला उहाँहरूले चुनाव जित्दा नि त्यसरी जित्नुभएको हो
यति सकारात्मक कमेन्टहरू सबै।
त्यो हो। अब उहाँले के अरे बस्तीमा डोजर चलाउनु भयो, दुईजना मान्छे मरे होइन, त्यो पनि सही हो भने ताली बजाउने मान्छेसँग के भन्नु अब?
अर्को पक्ष के भन्दैछ, बाढी आउँथ्यो बगाउँथ्यो, ती मान्छेलाई त आज मासु भात खुवाएर होटलमा राख्नुभएको छ, ती सन्तानहरूलाई निःशुल्क होस्टलमा राखेर पढाउन थाल्नुभयो देखि लिएर धेरै कुरा आएछन्।
त्यो त मसिन त्यसरी हुँदैन नि, त्यसरी हुँदैन, त्यसरी हुँदैन नि, त्यसरी हुँदैन नि। आफ्नोपन आफ्नोपन हुन्छ नि होइन र? आफ्नोपन हुन्छ नि। तपाईँको घर पनि भत्काइदिने नि सरकारले, तपाईँले 5 स्टार होटलमा राख्दाखेरि तपाईँ मान्नुहुन्छ? पर्सनली मान्नुहुन्छ तपाईँ? तपाईँलाई सोधेको क्या?
मान्छे मेरो कर्म तपाईँले गर्न मिलेन नि आज, म तपाईँलाई प्रश्न गर्न बोलाइरहेको छु।
होइन होइन, सुन्नु न, सुन्नु न, कहाँ त्यसरी हुन्छ? प्रश्नोत्तर भनेको त जहिले एकहोरो मात्रै कहाँ हुन्छ, दोहोरो हुन्छ नि। तपाईँ चाहिँ के भन्छ पर्सनल्ली भन्नु न, तपाईँ घर भत्काइदिन्छु होइन मैले आएर, म सरकार भएर, अनि तपाईँको चाहिँ नि तपाईँलाई 5 स्टार होटलमा लगेर राख्छु
तर मान्छे उहाँले परिणामबाट जवाब दिइराख्नु भएको छ।
होइन? सुन्नु न, सुन्नु न, त्यसरी हुँदैन नि। परिणामबाट कहाँ परिणामबाट जवाब दियो? मान्छे रोइरहेछन्, मान्छे रोइरहेछन्, मान्छे सधैँ त्यस्तो हुन्थ्यो?
खोला मिचिएको थियो, बाढी आउँथ्यो, मान्छे बग्थे मर्थे, ती मान्छेलाई उहाँले जोगाइराख्नु भएको छ।
अघिल्लो वर्ष देख्नुभयो, भिजिबिलिटी देखेन काठमाडौँको।
सधैँ त्यस्तो हुन्थ्यो। उहाँले जो गर्नु भएको छ नि होइन, त्यो तपाईँको चाहिँ त्यहाँको बस्तीको मान्छेहरूको इच्छा अनुरूप थियो थिएन नि त होइन।
हजुर,
तपाईँको सुन्नु न, मानवाधिकार सुन्नु न, मानवाधिकार भन्ने चिज होला नि त संसारमा, छैन?
स्वेच्छाले अघिल्लो दिनबाट छोड्नेहरू पनि थिए,
तपाईँको इच्छा विरुद्ध मैले तपाईँलाई सुख दिन्छु यो दिन्छु भनेर लोभ लालच देखाएर पनि तपाईँलाई कहीँ कतै मैले कन्ट्रोल गर्नु मिल्दैन। That's against human right होइन। संयुक्त राष्ट्रसङ्घले तपाईँको चाहिँ भन्यो, बेइज्जत भयो राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको अनिच्छा हुँदाहुँदै होइन, without the willings of the people तपाईँहरूले फोर्स कसरी लगाउनु भयो भनेर संयुक्त राष्ट्रसङ्घबाट आएन। अनि त्यो इन्टरनेसनल बेइज्जत होइन हाम्रो लोकतान्त्रिक सरकारले त्यसो गर्नु मिल्छ? त्यो चिज हो क्या।
गर्नुभयो उहाँहरूले।
मैले यसलाई चाहिँ के भन्ने गरेको छु भने नि होइन, कुनै मान्छेको लुगा फाटेको देखियो, तेरो लुगा उद्रेको रहेछ भनेर उसलाई नाङ्गो झार बनाउने होइन, अनि हिँडाउँदै लगेर न्यु रोडमा गएर त्यही दुई थान सुट किनिदिने, राम्रो गरेँ मैले भनेर चाहिँ नि सरकारले त्यो भन्ने अवस्था हुन्छ त्यहाँ हुँदैन नि। पहिला उसलाई नाङ्गो झार बनाउने होइन, अनि बजार लगेर लुगा किनिदिने, त्यसरी त भएन नि त। त्यो खालको समाधान हुँदैन। त्यसले गर्दाखेरि
तपाईँको आफन्त कार्यकर्ताहरू पनि परेर अलिक बढी आक्रोशित हुनुभयो भन्ने आक्षेप लागेको छन्, सुन्नुभएको छ?
कार्यकर्ता हुँदैन हाम्रोमा चाहिँ। श्रम संस्कृति पार्टीमा कार्यकर्ता नेता हुँदैन, एउटा विशेषता यो छ।
त्यो श्रमदाता होला तपाईँको शब्दको।
श्रमदाता यसमा चाहिँ म
ती श्रमदाता कुनै न कुनै रूपमा त्यहाँका परेका कारण तपाईँ अलिक बढी चिडिनु भयो, आक्रोशित हुनुभयो प्रधानमन्त्री बालेन विरुद्ध भन्दैछ।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो कुनै छ भने नमुना एकजना स्याम्पल देखाइदिँदा हुन्छ।
ती इन्द्र राई तपाईँको को हुन्? चामलिङ
उहाँ मेरो समर्थक हुनुहुन्छ, तर उहाँ मेरो श्रमदाता त्यस्तो भनौँ न, त्यो भाषाबाट कार्यकर्ता भन्छ नि, त्यो होइन होइन।
मात्रै? तपाईँसँग श्रम गरेको उहाँले कहिले छैन?
यस्तो छ, श्रम त गर्नुभयो होला नि, त्यो त पब्लिक आह्वान हो, तपाईँले पनि गर्नुहुन्छ होइन। तर उहाँ हाम्रो तपाईँको पार्टीको कुन समितिको कुन पदाधिकारी अथवा सदस्य हो त कसैले
त्यो अग्लो घर के त्यहाँ अनामनगरको त्यो धोबी खोला किनारको हो, थाहा पाउनुभयो नि तपाईँले नि।
जेसुकै होस् न त, अग्लो घर होस् या होचो घर होस् या अन्डरग्राउन्डमा होस्, मलाई के को मतलब थियो? कसको तपाईँको गोजीमा कति पैसा छ भन्ने कुरा थाहा पाएर मैले हात मिलाउनुपर्छ र? त्यो त तपाईँ कहाँबाट त्यो पैसा ल्याउनु भयो भन्ने हिसाबबाट मैले तपाईँको सोधेर छानबिन गरेर मात्रै हात मिलाउने हो र? होइन नि त, होइन। तपाईँ र म फोटो खिच्छौँ एउटा होइन, अनि त्यो सार्वजनिक हुन्छ, अनि त्यहाँदेखि फल्नासँग यस्तो तपाईँको सबै कुरा भन्ने त हुँदैन नि त। म इनकेस म पनि त्यो रङ छु भने तपाईँलाई त्यो आक्षेप लाउनु मिल्दैन नि, त्यो चिज हो। अनि त्यो घर चाहिँ साँच्ची सरकारले किन सबै भत्काएन?
त्यो म तपाईँलाई सोध्दैछु नि, तपाईँको उहाँ त श्रमदाता हो कि भनेर तपाईँलाई सोधेको।
होइन होइन, मैले तपाईँलाई सोधेको होइन, मैले भन्दैछु त तपाईँलाई।
मान्छेले दाग लगाइदिनु त जे पनि गरिदिनु हुन्छ, त्यसबाट अझ तपाईँकै मुखबाट प्रष्टता।
ए त्यो त तपाईँको यस्तो छ कि सुन्नु न, उहाँ हाम्रो कुनै पनि समितिमा बस्नुभएको मान्छे होइन होइन, र बस्नुभएकै मान्छे रहेछ भने पनि उहाँको के छ सबै कुरा हेरेर हामीले तपाईँको चाहिँ के अरे उहाँलाई पार्टीमा ल्याउने भन्ने कुरा पनि हुँदैन होइन। हजारौँ मान्छे, लाखौँ मान्छे जोडिएका छन् श्रम संस्कृतिमा आज होइन। ती सबै कुराको व्यक्तिगत घटनाको जवाफदेहिता त मैले लिनु मिल्दैन नि होइन, त्यो चिज हो।
त्यसो भए बलमिचाइ भयो।
अनि त्यो घर चाहिँ साँच्चै किन भत्काएन सरकारले?
तपाईँ लागिराख्नु भएको छ खुबै धेरै, अलिक बढी तपाईँसँग सूचना छ कि,
होइन, मैले तपाईँलाई सोधेको यहाँबाट खोइ कसैलाई पनि थाहा रहेनछ। त्यो त्यस्तो गरेर हुँदैन। र यो हिसाबबाट हेर्दाखेरि चाहिँ सरकार चल्नुपर्ने किसिमले चलेको छैन कहीँ पनि रहेछ।
तर उहाँकै वाइवाई छ, त्यो त तपाईँले देख्नु भएको छ।
कहाँ छ भनेको क्या, कहाँ छ?
ती सबै पैसा तिरेर कमेन्ट गराएका हुन् ती वाइवाई।
यस,
यो
ती मान्छेहरू जो मान्छेहरूले त्यो वाहवाही गरिराख्नु भएको छ नि, they don't have heart क्या।
त सिरियस एलिगेसन भयो तपाईँको,
उहाँहरूको हृदयमा दया माया नभएको मान्छेहरूले त्यो भन्ने हो होइन। जनता रोइरहेछ।
होइन? अर्को कोडबाट त्यो तपाईँले हेर्नुहुन्छ 40 रोपनी 50 रोपनीसम्म जग्गा भएको, घर भएको, भाडा लगाएको मानिसहरू पनि पर्याएर छन्, थाहा पाउनु हो?
जस्तै सुन्नु न एउटा कुरा, म तपाईँ त्यो होला, त्यो होला, त्यो होला, त्यो सरकारले थाहा पाउनु पर्थ्यो।
त्यो चाहिँ थाहा पाउनु भएको छ?
मैले भन्दा पनि मेरो भनाइ चाहिँ सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि हुकुमवासीको हो, सुकुम्बासीको हो होइन। सरकारकै तपाईँको चाहिँ नि के अरे सत्तारूढ दलकै सांसदहरूको पनि रहेछ नि त होइन, ठुल्ठुलो घरहरू होइन। र ती मान्छेहरूलाई पनि मैले त भनेको छु तिनीहरूको पनि घर भत्काउनु हुँदैन भनेर। किनभने यस्तो हुन्छ कि अब जस्तै यो एउटा तपाईँको सरकारी जग्गा भयो, सरकारी जग्गा अथवा सार्वजनिक जग्गा भयो, कुनै एउटा समयमा आजभन्दा 20 वर्ष 30 वर्ष पहिला एउटा बाँसको टहरा बनाएर यहाँनिर एउटा परिवारले होइन जीवन सुरु गर्यो, उनीहरूको कोखमा एउटा सन्तान जन्मियो।
त्यो सन्तान पढेर जागिर खायो अथवा विदेश गयो अथवा कहीँ कतैबाट धन आर्जन उसले गर्यो। अनि उसले के सोच्यो भने यो मेरो पैतृक सम्पत्ति हो, यहीँ घर बनाउँछु भनेर उसले ठुलो घर बनायो है। अनि आज आएर आज सरकारले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ जग्गा सरकारको पर्छ भनेर चाहिँ 24 घन्टा पनि तपाईँको चाहिँ समय नदिकन भोलि अब आज राति गएर भोलि बिहानसम्ममा हटाइहाल, भोलि डोजर लिएर आउँछु भनेर पुरै तपाईँको हजारौँ सैनिक लगेर हजारौँ प्रहरी लगेर भत्काइदियो। आर्थिक क्षति सुन्नु न, आर्थिक क्षति भयो कि भएन?
मान्ज्यू यो हजुर
एकछिन मैले सकेको छैन। आर्थिक क्षति भयो कि भएन? आर्थिक क्षति त भयो होइन। कुनै बेलामा सरकारले गर्यो गल्ती, सरकारले गर्यो गल्ती गरेको होला नि त। त्यो तपाईँको चाहिँ के अरे सार्वजनिक जग्गामा घर बनाउनु दिनु त सरकारको गल्ती होला। नगरपालिकाले बिजुली जोडिदियो, बाटो बनाइदियो, धारा जोडिदियो, अनि सरकारले नै गल्ती गर्ने, फेरि सरकारले नै गएर तपाईँको चाहिँ के अरे उल्टो दादागिरी दिएर अझै कारवाही गर्ने। आर्थिक क्षति भन्ने त कारवाही नै हो नि त। त्यसलाई चाहिँ तपाईँको चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने बारेमा होइन, बरु एउटा कार्यदल बनाएर अगाडि बढ्दा हुन्थ्यो नि त।
मान्ज्यू तपाईँलाई स्मरण गरौँ, तपाईँलाई थाहा पनि होला अझ बढी।
आज तपाईँले जे भन्नुभयो नि सामाजिक सञ्जालमा, सुन्नु न, सामाजिक सञ्जालमा वाह वाही भन्नुभएको छ नि तपाईँले, लाखौँ मान्छेले फलना चोर देश छोड, फलना तेरो पाराले दुःख पाए साराले भनेर नारा लाउनु भएको छ, सुन्नुभएको भएन तपाईँहरूले?
2000 तपाईँलाई थाहा छ अहिले ए तपाईँ सही थप्नलाई बोलाएको हर्क साम्पाङलाई भनेर ममाथि लान्छित सुरु हुन्छ, ममाथि आक्रमण सुरु हुन्छ, साइबर बुलिङ हुन्छ।
सुन्नुभएको भएन? होइन नि, साइबर बुलिङ भएर के गर्ने?
तपाईँ आफै पीडित भएर साइबर बुलिङ विरुद्धको मुद्दामा जानुभयो नि होइन।
यस्तो छ हो, यस्तो छ कि सुन्नु न,
तपाईँले म यो सुकुम्बासीको विषय अलिकति मेरो प्रतितर्क तथ्य, 2009 सालमा पहिलो पटक नारद मुनि थुलुङको नेतृत्वमा आयोग बनेर आजसम्म दर्जनौँ आयोग बने, समिति बने, काम भएन।
यस्तो छ कि बन्छ बन्छ त।
74 वर्षभन्दा बढी समय, 24 घन्टाको सूचना होइन, 74 वर्षदेखिको सूचना छन्। कार्यान्वयन थिएन। गर्ने के, गर्ने के
के अरे सुन्नु न, त्यति लामो समय जुन भन्नुभयो नि तपाईँले, त्यति
हजुर। अनि अर्को संवैधानिक व्यवस्था सम्झाइदिउँ, जसको सम्पत्ति जग्गा जमिन छैन तिनलाई राज्यले कम्तीमा 4 आना जग्गा सहरी क्षेत्रमा हो भने ग्रामीण क्षेत्र तराई वा भित्री मधेसमा भने 1 कट्ठा बस्नका लागि, यदि कृषि कर्म गर्छ भने 6 रोपनी र 10 कट्ठासम्मको व्यवस्था छ, दिनुपर्ने कानुनी व्यवस्था।
छोडिदिनु न। दियो त,
74 वर्षदेखि दिएन, दिएन।
दियो त भनेको हो। त्यो त कसले दिएन त, कसले दिएन त?
त्यसकारण यो उहाँले त दिने प्रक्रिया थाल्नुभयो भन्ने छ नि।
अनि बस्ती भत्काइदिएर त मैले अघि भने त तपाईँलाई म सुट किनिदिन्छु भनेर मैले लाने बजार, तर त्योभन्दा पहिला तपाईँलाई चाहिँ नि मैले नाङ्गो झार बनाउनु मिल्छ? मेरो प्रश्नै त्यही हो त। त्यो प्लान थिएछ, ल सुन्नु न, त्यो प्लान थिएछ, त्यो त अहिले नै भन्नुभयो।
उहाँहरूलाई
बडो चाहिँ नि बडो के अरे तपाईँको जब होइन यो विरोधहरू आयो, सबै आयो, त्यस पछाडि तपाईँको के गर्ने भनेर आफ्नो बचाउमा गर्नुभयो त्यो कुरा त। एक महिना पछाडि सरकार छोड्नुपर्ने जस्तो गरेर हतार हतार किन गर्नु पर्थ्यो त त्यो चाहिँ?
100 दिनभित्र काम देखाउने कुरा छैन उहाँहरूको।
लगत त्यस पछाडि चाहिँ के 101औँ दिनमा चाहिँ तपाईँको चाहिँ नि के अरे सरकार छोड्नुपर्ने हो?
रामराज्य,
त्यस्तो होइन नि, त्यस्तो होइन।
रामराज्य 101 दिन
राम राज्य हुँदैन, कहिले पनि हुँदैन होइन। त्यो एउटा हिन्दी फिल्म मैले हेरेको थिएँ, के भन्छ अरे, नायक जस्तो हुँदैन नि।
नायक।
एक दिनको प्रधानमन्त्री सबै गर्ने, 100 दिनको प्रधानमन्त्री सबै गर्ने भन्ने हुँदैन क्या। That's impracticable है।
तर उहाँले जो बाटो समाउनु भयो एक पेज लामो देख्नु पनि पछि विवरण।
प्र्याक्टिकल कुरा गर्नुपर्छ। त्यो त त्यो छोडिदिनु न, त्यो त उहाँहरूले तपाईँको भेरिफिकेसन गर्नुभएको छैन, मान्छे रोइराख्नु भएको छ, कहाँ राखेर हुन्छ?
तर उहाँहरूले उठाएर बकाइदा उहाँहरूलाई लगेर होटलमा राख्नुभयो, लजमा राख्नुभयो, होल्डिङ सेन्टर राख्नुभयो, खाना दिनुभयो, चार चार खाना दिएको छ।
होल्डिङ सेन्टरमा राखेर कहाँ हुन्छ?
दिल्ली बाटोमा परेका बालबच्चालाई आज होस्टलमा राखेर पढाइ निःशुल्क गरिदिएको छ।
हुँदैन, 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 हुँदैन। त्यो स्ट्रङली I oppose, हुँदै हुँदैन। मान्छे भनेको तपाईँको होल्डिङ सेन्टरमा, तपाईँको लजमा बसेर चाहिँ नि पुग्छ। मान्छे भने सामाजिक प्राणी हो। सामाजिक प्राणी भन्ने बित्तिकै नाता गोता हरेक कुरा, सामाजिक प्रतिष्ठा यावत कुराहरूसँग जोडिएको हुन्छ जीवन।
तर मान्छे के गर्ने अब?
एकछिन न, एकछिन न, एकछिन न,
अरूले रिस गरेर भएन, उहाँलाई जनादेश दिएको छ जनताले, के गर्ने?
जनादेश मान्छे मार्नलाई दिएको हो त?
मारेको त छैन,
मरेन दुईजना कि धेरै मार्दा मात्रै नोटिस हुनुपर्ने हो?
उहाँले मारेको, उहाँले मारे हो र
उहाँको कारणले मर्या हो।
आत्महत्या दुरुस्तान मुद्दा हालिदिनुहोस्
त्यो चिज छ, भइरहेछ होइन, भइरहेछ त्यो चिज।
भन्नुहुन्छ, आत्महत्या दुरुस्तानको मुद्दा।
त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामीले जे पाए त्यही गर्छु भनेर अगाडि बढ्नु मिल्दैन। सोच विचार गरेर
अर्को बलमिचाइ त प्रधान न्यायाधीश प्रकरणमा पनि देखियो नि मान्छे। त्यसो भए
त्यही भएर लुकिराख्नु भएको छ त, जवाफ दिन सक्नुहुन्न।
अब के गर्ने? प्रधान न्यायाधीश त बनिसक्नुभयो मनोज कुमार शर्मा, संसदीय सुनवाई पनि भइसक्यो, नियुक्ति नै भइसक्नुभयो।
सदनमा आएर प्रधान के अरे हो त्यो संसदीय सुनवाई समितिमा नि हामीलाई राखेको छैन।
तर तपाईँको पार्ट,
श्रम संस्कृति र राप्रपालाई राखेका छैनन्, त्यस्तो छ।
तर उहाँहरूले नियुक्त नै गरिसक्नुभयो, बनाइ नै सक्नुभयो,
त्यही त भनेको त, गरी त सक्नुभयो त, के अरे बस्ती भत्काइदिइसक्नुभयो, यता भत्काइदिइसक्नुभयो, मूल्याङ्कन भइरहेको छ त, जनताको तर्फबाट मूल्याङ्कन भइरहेछ।
अब के गर्ने?
अब के गर्ने भने त सरकारले के गर्छ अब त्यो अनुसार हामी गर्छौँ।
तपाईँहरूले गर्न सक्ने केही छैन।
सरकारले के गर्छ त्यो अनुसार हामी त प्रतिपक्षले काम गर्ने हो त, प्रतिपक्षको हातमा डाँडो पनि हुँदैन होइन। प्रतिपक्षले भनेको चाहिँ सरकारले खबरदारी गर्ने, विरोध गर्ने, नथी गर्ने, नथी लाउने, यही हो।
नथी लाउने काम गर्न सक्छ,
अहिले आज हेर्नु न त्यहाँ संसदमा छाता छुल्ल भाता भुङ्ग हुन आँटिसक्यो त। आज सत्तारूढ दलकै सांसदहरू तपाईँको सरकारको विरुद्धमा बोल्न थाले आजदेखि भनिसकेपछि थेक्दो रहेछ त धेरै अनावश्यक कुराले होइन, तपाईँको अपरिपक्व कुराले होइन, बेथितियुक्त कुराले थेक्दो रहेछ त, थेक्दैन रहेछ नि त। आज थुप्रै दर्जनौँले बोल्नु भएको छ सरकारको ढिला सुस्ती, सेम टाइपको कुराहरू, जनताले पाइरहेका शास्ति, विधिलाई नमान्ने कुराहरूले त रोस्टमबाट नै बोल्दै हुनुहुन्थ्यो। असफलताको तपाईँको चाहिँ के अरे नमुना होइन, सङ्केत त्यहाँ देखिन्छ क्या।
तर कसैको ल्याप चाहिँ होइन नि त, ती पपेट होइनन् ती सांसदहरू, सार्वभौम छन्, त्यसकारण सरकारका विरुद्ध नि बोले।
हो, त्यसले गर्दाखेरि हो, त्यसले गर्दा बोल्नुपर्छ। म त भन्छु आज उहाँहरूले धेरै दिन पछाडि मौनता तोड्नुभयो, आज त्यो सुन्दा मलाई खुसी पनि लाग्यो। हामी मृत मान्छे होइन क्या, होइन, जे पाए त्यही सधैँ बस्ने हो त होइन नि त। नेपाली जनताले पठाएको सार्वभौम, नेपाली जनताको मत लिएर आएको होइन। ठुलो ठुलो हेर्दै बस, जे गर्छ सरकारले चुप लागेर ताली बजाउँदै बस भने त होइन होला नि त त्यो सत्तारूढ दलका सांसदहरूलाई पनि। त्यो चिज हो। हामीले त बोल्दै नै थियौँ, हाम्रो त बोल्ने कामै हो। अब त सत्तारूढ दलका सांसदहरू पनि बोल्न थाले, यो चिज छ क्या। अनि सरकार राइट,
तर यो समस्याको बीजारोपण खास गरी प्रधान न्यायाधीश प्रकरणमा चाहिँ बिउ रोप्ने भूमिकाको साक्षी तपाईँको दल पनि भयो। तपाईँले हुन त खेद प्रकट गर्नुभयो विज्ञप्ति निकालेर होइन,
म त्यो दल त्यो भयो भन्दिनँ म, किनभने उपसभामुख भन्ने बित्तिकै उहाँ राज्यको हाम्रो होइन
त्यो तपाईँको दलको तर्फबाट थियो सुरुमा, लिगेसी तपाईँको दलसँग हो नि।
थियो, त्यो त थियो, किनभने हामीले नै तपाईँको चाहिँ के अरे उहाँलाई सांसद बनायो र उम्मेदवारी दिलाएर जिताएको पनि हो। तर उहाँले त्यस पछाडि
देशको अहितमा थियो भने त्यो दुई तिहाईले त पास गर्यो त्यसलाई,
सुन्नु न, अब देशको हितमा थियो अहितमा थियो भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ होइन।
अहितमै हो यो।
तर के छ भन्दाखेरि अब वरीयताको हिसाबबाट होइन, अब वरीयताको हिसाबबाट हुनुपर्ने मान्छे अर्को थियो, चौथो वरीयताको मान्छेलाई लिएर माथि राखियो भन्ने कुरा हो क्या। र अर्को कुरा चाहिँ त्यो विषयमा जुन अध्यादेश ल्याइयो नि होइन, 6 जनामा 3 जना नै बहुमत हुने खालको भन्ने खालको त्यो खालको ल्याइयो।
प्रधानमन्त्रीको भिटो पावर सहित।
अनि त्यो पनि सदनको बैठक स्थगित गराई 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 यो विषयहरूबाट नै हामी चाहिँ असन्तुष्ट हो। अब उपसभामुखज्यूले अब कता भोट हाल्नुभयो भन्ने बारेमा चाहिँ त्यो उहाँको नितान्त व्यक्तिगत ऊ पनि हो, त्यसमा त्यो हुनुहुन्छ।
तर तपाईँले विज्ञप्ति निकालेर खेद जनाउनु भयो नि फेरि,
त्यो त जनाएँ मैले, जनाउँछु त म त, मेरो बाउले नै नराम्रो गरे पनि खेत जनाउने, विरोध गर्ने, आन्दोलन गर्ने मान्छे हो म त।
तर त्यसले के अर्थ राख्थ्यो उपसभामुखलाई? तपाईँले पार्टीबाट निकाले पनि उहाँको उपसभामुख पद जाने होइन, हेर्नुहोस् महाभियोगबाट पास हुनुपर्छ।
अब त्यो कुराहरू त्यसतर्फ मैले परिकल्पना गरेको छैन, तर गर्दाखेरि हामी गर्न सक्छौँ।
एक खालको मान्छेहरूको चाहिँ अड्कलबाजी र आकलन के छ भन्दाखेरि बालेनजी र तपाईँ मिलेर सम्माननीय प्रधानमन्त्री र माननीय हर्क साम्पाङ मिलेर चिट गरिराख्नु भएको छ भन्छन् हो, सल्लाहमै यो सबै भइरहेको छ भन्छन् हो।
चिट कस्तो कुरामा चिट गरिरहेछ?
हो,
सल्लाहमा यस्तो के भएको रहेछ त भन्नु नि त, के भएको, कुन चाहिँ?
उहाँ बोल्दै नबोल्ने, तपाईँ ब्रेक लाउने नाममा विरोधै मात्रै गरिराख्ने, दुईजना यो देशको केन्द्रमा रहिराख्ने,
होइन, त्यो चिज होइन। उहाँसँग किन मैले चाहिँ त्यो गर्नु र मैले त यस्तो हो, उहाँ भए पनि सुन्नु
उहाँलाई ब्रेक लगाए बापत तपाईँहरूले उपसभामुख लानुभयो,
न, त्यस्तो कुरा हुँदैन।
के थियो त त्यो?
हामी यस्तो छ, प्रतिपक्ष दल एउटा प्रतिपक्ष दल हो कि होइन, हामी प्रतिपक्ष दल हो कि होइन, प्रतिपक्ष दलबाट होइन विपरीत लिङ्गको, फरक लिङ्गको भनौँ न, उम्मेदवार हामीले दिनुपर्ने थियो। अरूले पनि दिँदा हुन्थ्यो, एमाले कङ्ग्रेसले पनि दिँदा हुन्थ्यो, नेकपाले दिँदा हुन्थ्यो। उहाँले दिनु भएन, राप्रपा र हामीले दियौँ।
राप्रपाले दिएकै थिएन,
होइन, दिँदाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ के अरे उहाँहरूले समर्थन गर्नुभयो। त्यसमा ठुलो कुरो के छ र, के सल्लाह गर्नु र त्यसमा?
बालेनजीले नचाहेको भए दिनुहुन्थ्यो, पाउनुहुन्थ्यो तपाईँहरूले?
कस्तो?
बालेनजीले नचाहेको भए?
अब त्यो त उहाँलाई सोध्ने कुरा हो, उहाँले किन चाहनुभयो, चाहनु भएन, उहाँले चाहनुभयो कि रवि लामिछानेले चाहनुभयो कि कसले चाहनुभयो भन्ने कुरा मलाई थाहा छैन।
तपाईँ त पार्टीको अध्यक्ष हो, तपाईँलाई थाहै छैन यो।
म त दार्चुलामा थिएँ, दार्चुलामा थिएँ, म दार्चुलामा थिएँ होइन। त्यहाँदेखि चाहिँ नि के अरे अब त्यही अब यता त्यता भन्ने कुराहरू सुने, ओके ठिक छ हामी उठाउँ भन्ने हिसाबबाट उठ्यो, जित्नुभयो
त्यस पछाडि त अब तपाईँहरू बालेनजी र म मिलेको को को हेर्न चाहनुहुन्छ भने फ्याट्टै स्ट्याटस लेख्नुभयो।
होइन। यस्तो छ हौ,
फेरि तपाईँहरूको कुरा कहाँ गएर बिग्रियो? के बिग्रिएको कहाँ हो?
यो सुकुम्बासीको एट्याक, सुकुम्बासीलाई जहाँ एट्याक गर्नुभयो नि त्यहाँदेखि चाहिँ अलिकति अब त्यो नगर्नुपर्ने कुरा, किनभने म चाहिँ कस्तो मान्छे हो भने नि हरेक मान्छेलाई माया गर्ने मान्छे, दया माया गर्ने मान्छे हो क्या।
ए
म किराकिरी अरू जन्तु जनावरलाई पनि माया गर्ने मान्छे हो। त्यसो हुँदाखेरि एउटा मान्छे तपाईँ जस्तै मै जस्तो मान्छे, नेपाली नागरिक होइन, नेपाली नागरिकै हुनुपर्छ भन्ने छैन, संसारमा कुनै एउटा मान्छे हो त कुनै एउटा प्राणी, त्यसको पक्षमा म उभिनुपर्छ, उसको हित मैले चाहनुपर्छ। तपाईँलाई मैले अब भनौँ होइन, स्मरण गरा जस्तो पनि हुन्छ। जङ्गलमा डढेलो लाग्दाखेरि त्यो डढेलो रातभरि जङ्गलमा बास बसी बसी निभाउने मान्छे हो म। कमिला डढ्छ, किरा फट्याङ्ग्रा डढ्छ भन्ने लागेर क्या। कमिला र किरा फट्याङ्ग्रा तपाईँको चाहिँ के अरे मासियो भने होइन इकोसिस्टममा फरक पर्छ नि त।
बास
यो खालको बुझाइराख्ने मान्छेले होइन, अनि तपाईँको चाहिँ के अरे यसो हेऱ्यो 2500 प्रहरी 1900 प्रहरी परिचालन गरेर बस्ती भत्काइराखेको सेना, अनि त्यो देखिसकेपछि तपाईँको चाहिँ एउटा प्रतिपक्ष, म त जीवित प्रतिपक्ष, जिउँदो प्रतिपक्ष हो म, कुरा बुझ्नुभयो नि, त्यो चिज हो क्या।
सेना
तपाईँले राम्रो काम गरिन्जेल तपाईँले मलाई समर्थन गर भनिराख्नु पर्दैन, म गर्छु। तर तपाईँले खराब काम गर्नुभयो भने होइन म तपाईँको विरोध गर्छु, तपाईँको विरुद्धमा म लाग्छु। भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि तपाईँ मलाई विरोधै गरिराख्ने विपक्षी नै भन्नु न, तर तपाईँलाई म सहयोग गर्न आउँछु। त्यो मन भएको मान्छे हो म त। त्यो मनले नै म वास्तवमा यो के अरे राजनीति लाइनमा पनि आएँ होइन। एकल अभियानबाट मैले सुरु गरेँ मेरो अभियान होइन। मसिना मसिना कुराहरू उठाएर हिँडेँ, ती कुराहरूको सुनवाई नभइसकेपछि नगरपालिकाको प्रमुखको कुर्सीमै पुगेँ म। आज श्रम संस्कृति पार्टी खोलेँ होइन, दुई चार हर्कबादै जन्माएँ।
हर्कवाद नै जन्माउनु भयो नि।
यी सारा कुराहरू के हो त भन्दाखेरि एउटा दयालु मनबाट सुरु भयो क्या। नत्र म पनि एउटा सानो चाहिँ पेसा व्यवसाय गरेर रमाउँथेँ कि यत्रो यो झन्झट किन लिइराख्नु, रातिको 1 बजीसम्म अध्ययन गर्नुपर्ने होइन, कहिले होइन बिहान चाहिँ नि सुतिरहेछ, ढङ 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 गरेर फल्ना भेट्न आयो भन्छ हो, आराम त छैन नि त, हैरानी छ नि होइन।
छैन छैन,
यो हैरानी किन छ त भन्दाखेरि यो देश अलि राम्रो होस् भन्ने चाहना क्या मेरो,
उहाँले जहाँबाट बिगार्नुभयो त्यहीँबाट विरोध सुरु भयो। त्यसो भए
त्यहीँबाट हो। नत्र त्योभन्दा अगाडि त राम्रो थियो। म उहाँको कार्यालय गइरहेको थिएँ, उहाँको कार्यालय गइरहेको थियौँ हामी चाहिँ नि, राम्रो कामहरू गर्ने भन्ने सल्लाह पनि भइरहेको थियो।
होइन, तर अण्टसन त तपाईँले लेखिराख्नु भएकै छ, रासोपा
अब हतार तपाईँको उहाँ त्यसो गर्नुहुन्छ होइन, छैन गरेको छैन, किन गर्ने होला र।
अहिले चाहिँ सम्पर्कै छैन।
उहाँलाई मैले सदनमा चाहिँ एक्सपेक्ट
आग्रह भ्रमण गर्नुभएको छ, उहाँले त सम्भव नै छैन सम्पर्क गर्ने
होइन, एक्सपेक्ट मैले चाहिँ नि उहाँलाई सदनमा गरिरहेको छु, सदनमा गरिरहेको छु
जम्मा। त्यो गर्नु भने कोर्स करेक्सन हुनसक्छ।
होइन। त्यहाँ आएर त्यतिले पनि हुँदैन, उहाँले अब धेरै कुराहरू चाहिँ नि बिगार्नु भएको छ।
उहाँले गर्नुपर्ने के के हो प्रधानमन्त्रीले? तपाईँको अपेक्षा के हो उहाँबाट?
म चाहिँ प्रधानमन्त्री यदि भइदिएको भए के गर्थेँ भन्ने हिसाबबाट जाउँ होइन।
हजुर हजुर
विपक्षी प्रतिपक्षी भन्छ होइन, हामीसँगै सहकार्य गर्ने हो मल्टिपार्टी सिस्टम, पार्लियामेन्टरी सिस्टममा होइन। कि त उहाँहरू आफैले सबै जित्नु पर्थ्यो होइन, त्यो भएन। त्यसो भएको कारणले 275वटा तपाईँको चाहिँ नि सिटमा चाहिँ नि 182मा मात्रै जित्नुभयो। 275 जितेको भए हामी आनन्दै हुन्थ्यो, नो प्रब्लम होइन, जे गर्दा पनि भयो।
हजुर
तर हामी पनि त छौँ भनिसकेपछि हामी पनि त नेपाली जनता हो नि त होइन, नेपाली जनताको आवाज प्रतिनिधित्व होला नि त। हामीलाई उहाँहरूले विश्वासमा लिनु पर्थ्यो। नीति तथा कार्यक्रम बनाउनेदेखि लिएर बजेट बनाउनेदेखि लिएर कसरी सञ्चालन गर्ने त देश सञ्चालन गर्ने भनेको तपाईँको टाउकोले मात्रै सोचेर हुँदैन, मेरो टाउकोले मात्रै सोचेर हुँदैन, हामी दुईजनाकै टाउकोले सोच्नुपर्छ। अर्को छ भने अर्को पनि टाउको ल्याउनुपर्छ होइन। तपाईँले मलाई 10वटा बुँदा दिनुहुन्छ होला, म तपाईँलाई 7वटा बुँदा दिन्छु होइन।
बुद्धि बढ्छ,
हो त, अर्कोले चाहिँ नि हामीलाई 12वटा बुँदा दिन्छ होला।
पैसा साटेको होइन, बुद्धि साटेको हो नि त।
अनि हो, अनि त्यो सबै कुराहरूलाई एक ठाउँमा ल्याउने, टेबलमा बस्ने के छ र हौ? म त इजी देख्छु त हौ, बोल्दै नबोल्ने हामी ठुलो भने ठ्या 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 गर्ने हिँड्ने होइन।
राष्ट्रपति बोल्दैछ निस्केर गल चल्दिएको छ, अनि यो हिसाबले कसरी चल्छ त? अनि
तपाईँ प्रधानमन्त्री भएको भए सहकार्य गर्नुहुन्थ्यो एक,
हेट सबैलाई हप्तामा 3टा त बैठक राख्थेँ म, के गर्नुपर्ने, ल है नेताजी हो, के छ, पैसा थोरै छ, आवश्यकता धेरै छ, समस्या धेरै छ, के गर्ने होला, खोइ त विदेशी ऋण यति लिने भन्छ, खुसी खुसी छ होइन, आफैले तिर्ने हो कि? अस्ति मैले सदनमा सोधेँ, हो तपाईँहरूले आफैले तिर्ने हो, गोजीको पैसा हो यो भनेर, बोल्दैन फेरि।
अर्थमन्त्री टिप्दै हुन्थ्यो त सुनेर।
अचम्म लाग्छ क्या होइन। राष्ट्रले लिएको, तपाईँको देशले लिएको ऋण, विदेशी ऋण प्रतिपक्षी दलहरूसँग सल्लाह गरेर यस्तो हो उस्तो औचित्य बुझाएर के गर्ने कसो गर्ने भनेर सदनबाट चाहिँ नि के अरे छलफल गराएर लिनुपर्ने कुरा होइन त्यो। के अरे प्रधानमन्त्री अर्थमन्त्री आफैले तिर्ने हो त्यो। त्यो मन्त्री परिषदमा भएको दुई चारजना साथीहरूले तिर्नेहरूले पछि के हो यो भने के
एउटा भन्नुभयो सबैसँग सहकार्य गर्थे, अरू भन्नु न प्रधानमन्त्रीले गर्नुपर्ने अपेक्षित कुरा तपाईँको त्यो भन्दै हुनुहुन्थ्यो, तपाईँ सहकार्य गर्नुहुन्थ्यो एक।
त्यो कुरा सहकार्य गर्नु पर्यो। अर्को कुरा तपाईँको चाहिँ नि के हो त भन्दाखेरि गरिब दुखीमाथि दयामाया राख्नुपर्छ। हेर्नुहोस्, जब गरिबलाई हेप्छ नि मान्छेले, त्यो अपराध कर्म मात्रै भन्दिनँ म त पाप कर्म भन्छु। विविध कारणले गर्दा राज्यकै गल्ती हुन्छ गरिब हुनुलाई। म त कस्तो मान्यता राख्ने मान्छे हो भने जबसम्म देश धनी हुँदैन तबसम्म म धनको आशा गर्दिनँ भनेर लागेको मान्छे है। मेरो भनाइ नै छ क्या, जबसम्म देश गरिब रहन्छ तबसम्म नेतालाई धनी हुने अनुमति हुँदैन भन्ने मान्छे हो होइन। त्यो खालको मान्छे गरिबको जीवन स्तरलाई कसरी उकास्ने त होइन। त्यो जब तपाईँले अघि भन्नुभयो डाङ डाङ डुङ डुङ हानिदियो, यस्तो हान्नै पर्थ्यो भन्नुभयो होइन।
अनि पर्थ्यो भनेको छैन, फेरि मेरो स्टेटमेन्ट छैन है, तपाईँले त्यसरी मलाई ब्लेम नगर्नुहोस्।
सुन्नु न, होइन त्यो एङ्गलबाट सुन्नु न, त्यो एङ्गलबाट आयो, जो जनताकै त्यो दुई चारवटा कमेन्टरको कुरा लिएर आउनुभयो।
यो हो हो हो
तर कसो गर्नुपर्छ त त्यसको लागि भन्दाखेरि सुकुम्बासी बस्तीमा जानु पर्यो, छलफल गर्नु पर्यो होइन। त्यहाँ सबै मान्छेको चित्त बुझाउनु सकिँदैन होला, तर बहुमतको चित्त बुझाउनुपर्छ
बहुसङ्ख्यक हो।
हो। लोकतन्त्रमा सबैको त चित्त बुझ्दैन होला,
सबभन्दा ठुलो तपाईँको डिफर अहिले सुकुम्बासी केस प्रधानमन्त्रीसँग।
त्यही हो, त्यही चिज हो। किनभने गरिब दुखीलाई जुन उहाँले रुवाउनु भयो नि होइन, कति तपाईँको नानीहरू रुइराखेको, घर भत्काइदिएर चाउमिन र एउटा फ्रुटी दिएर फकाइराखेको थियो प्रहरीले, त्यो हृदय विदारक। म त एउटा दयाले भरिएको मान्छे हो सर होइन, त्यो छ, त्यही भएर म राजनीतिमा आएको, नत्र आउँदिनँ थिएँ, कुनै पेसा व्यवसाय केही गरेर बस्थेँ।
करुणा भाव छ होइन? 42 कि 45 किलोमिटर कोकादेखि पानी त्यो पाइपको लठारो सुतेर दिनरात भनेर किन ल्याउनु पर्थ्यो?
ए किन ल्याउनु पर्थ्यो, पैसा छैन भन्थे बस्थेँ होइन।
तपाईँको मनमा हरी छ, तर पानी झर्दै गर्दाका ती आँसु छलछलीका दृश्य पनि हामीले देखेकै हो।
हो हो त, म त त्यहाँ के अरे कहिले भकानिँदै, कहिले हाँस्दै, कहिले हँसाउँदै होइन, एउटा जीवित मान्छे भएको कारणले
काममा एक करोड लाग्ने कसैलाई तपाईँ उछितो काट्न लाग्नु हो भने एक करोड लागेको छ लागेको छ लागेको छ, खेदेको छ खेदेको छ खेदेको छ, नसकिन्जेलसम्म त्यो कहिले तपाईँको मन भरिन्छ?
त्यो मेरो एकोहोरोपन।
त्यो चाहिँ किन गर्नुहुन्छ? प्रश्न यो पनि छ नि।
यस्तो छ मेरो, म कस्तो भने निरन्तरता दिने मान्छे हो होइन। म निरन्तरता दिइरहन्छु, एउटा बिन्दुसम्म नपुगिन्जेल म निरन्तरता दिइ नै रहन्छु। सचिन्नुपर्छ सरकार, सचिन्नुपर्छ, मेरो भनाइ यही हो। म तपाईँको चाहिँ नि
अब बालेनसँगको विषय तपाईँको कहाँ पुगे पछाडि यो रोकिनेवाला छ? संसदमा आएपछि रोकिन्छ?
अब यो मैले यसै भन्न सकिनँ, जे होस् अहिले मैले उहाँलाई चेक एन्ड ब्यालेन्स गर्नेमै छु होइन। जवाफदेही बन्नै पर्छ, प्रधानमन्त्री जवाफदेही बन्नै पर्छ संसदप्रति, किनभने संसद सार्वभौम हो क्या, प्रधानमन्त्री अथवा सरकार होइन।
अर्थात् मानिज्यू तपाईँ यो संसद
संसदप्रति उहाँ, संसदलाई उहाँले अपमान गर्नुभएको छ क्या। सबभन्दा ठुलो मेरो अहिलेको जुन छ नि यो प्ले कार्ड बोक्ने, त्यहाँभित्र होइन कराउने यावत कुराहरू, यो चाहिँ सबै त्यो हो,
अपमानै हो,
संसदलाई अपमानै गर्नुभएको छ उहाँले। अहिले आएर सुन्नु न, अपमान गर्नुभएको छ।
विश्वासको मत आखिर उहाँले ल्याएको होइन, लिनु परेको होइन।
त्यसो के अरे मत के भयो भन्ने कुरा ठुलो कुरो होइन कि, तर सिस्टममा जानु पर्यो।
एक खालको मान्छेले भनेको मैले सुनेको छु, उहाँका कारण यी सबै सांसदहरू आएका हुन्, मैले किन मान्नु पर्यो भन्ने खालको भावना उहाँसँग छ अरे।
त्यसो भएर त उहाँको सांसदै आजदेखि उहाँको विरुद्धमा बोल्दै हुनुहुन्छ त।
तपाईँ एउटा यो एक्सर्साइज गर्दै हुनुहुन्छ हो, म तपाईँलाई यो सोध्दैछु मान्ज्यू,
एउटा कुरा के बुझ्नुहोस्, सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने नि, तपाईँले जन्माएको छोरालाई पनि तपाईँले रेस्पेक्ट गर्नु भएन भने, तपाईँले जन्माएको, तपाईँले नै पढाएको, हुर्काएको, बढाएको, खान लाउनु दिएको, एजुकेसन दिएको, तर त्यो छोराले पनि रेस्पेक्ट खोज्छ क्या।
आफै विरुद्ध खनिन्छ भविष्यमा।
अनि मैले लिएको सांसद भनेर कसैले भन्यो भन्ने जुन तपाईँको मुखबाट आयो, त्यो खालको रहमको, त्यो खालको भ्रम कसैले पालेको छ भने त्यो सरासर गलत, त्यो सर्वथा।
अवधिरेखक उहाँसँग निकटकै पार्टीले मान्छेले भनिराखेका छन्, त्यो तपाईँलाई मैले सुनाइदिएको। मैले तपाईँलाई सोधेको चाहिँ तपाईँलाई यो लागेको छ यो संसद पुरै जाँदैन, त्यसकारण मैले अर्को चुनावको तयारी गर्नुपर्छ भनेर यो तयारी गरिराख्नु भएको छ हो?
मैले त्यस्तो सोचेको छैन,
किनकि तपाईँ जसरी उहाँले जहाँ जहाँ बिगार्नु भएको छ ती ती हात हाल्दै तिनलाई तपाईँ अर्गनाइज गर्दै हुनुहुन्छ,
होइन, त्यस्तो चिज मैले
कुनै न कुनै रूपमा एट्याच गर्दै हुनुहुन्छ। यसको कुनै रणनीतिक कुरा त छ।
त्यस्तो मैले सोचेको छैन। त्यो अहिले भर्खर भनेको जस्तो चाहिँ मैले सोचेको छैन। तर जे विधिको शासन सरकारले तपाईँको चाहिँ नि लागू गर्नुपर्छ आफूले आफैमाथि र अरूलाई पनि त्यो शासन होइन मान्नलाई चाहिँ तपाईँको प्रेरित गर्नुपर्छ, बाध्य बनाउनुपर्छ।
तर तपाईँ जतिको चतुर एउटा राजनीतिज्ञ भइसक्नुभयो, मलाई लाग्दैन 2/3 हुँदैमा संसद पुरै जान्छ। त्यो त जाँदो रहन्छ,
जाँदैन त, त्यही त भनेको त,
देखिएको छ नि विगतदेखि, अझै हाम्रो देशमा बढी देखिएको छ नि, धेरैले सतीले श्रापेको देश पनि भन्छन्।
देखेको छ, त्यही त भनेको त। अब त्यहाँभित्र हाम्रो रविजी होइन मौका मैले खोजेको त्यस्तो कुरा छैन, मैले भन्दैछु होइन।
त्यही भएर सम्भवतः तपाईँ त्यो मौका पनि कुर्दै हुनुहुन्छ। मैले तपाईँलाई सोधेको त्यही भएर, किनकि 2-2.5 महिनाको पनि तयारी नगरिकन तपाईँ पूर्वको त एउटा पार्टी फर्स्ट पार्टी हो,
रविजी हो, रविजी होइन पनि बैठकमा आउनु छोड्नुभयो होइन, अहिले उहाँ बोल्नुहुन्न। अब के छ त्यो चाहिँ अब उहाँहरूको अन्तर्पार्टीको कुरा हो, के अरे त्यो भित्रको कुरा म बुझ्दिनँ पनि, सोध्दिनँ पनि, चासो पनि लिँदिनँ। उहाँहरू बिचमा संवाद भइराखेको छ जस्तो मलाई लाग्दैन क्या, संवादहीनताको कारणले होइन। अहिलेसम्म तपाईँको चाहिँ आज मैले
तपाईँलाई त्यो लाग्छ, तर उहाँले दिने प्रधान न्यायाधीश नियुक्तिका विषयमा उहाँले दिनुभयो नि त पछाडि अभिव्यक्ति, गजबले सल्लाहले भएको रहेछ।
दिनुभयो होला, दिनुभयो होला,
सुकुम्बासीमा उहाँले सल्लाहमै भएको कुरा बताउनु भयो,
हो त्यो होला, उहाँले भनिराख्नु भएको होला। अब भन्ने कुरा र गर्ने कुरा हुने कुरा फाल्टो पनि हुनसक्छ, जे तपाईँ सुन्नुहुन्छ त्यो
तर खैर उहाँहरूबिच समन्वय छैन तपाईँको दाबी।
त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसको इम्प्याक्ट के सदन पुरै जाँदैन भन्ने हो?
त्यो भित्री त्यहाँ मैले एक दुईजना मान्छेलाई यसो बुझ्दाखेरि अब नाम त लिनु मिल्दैन, त्यो खालको सङ्केत
त्यसले सदन पुरै नजान सक्छ।
होइन, त्यो म भन्दिनँ। जो संवाद उहाँहरूमा संवादहीनता छ,
तर मैले तपाईँलाई सोधिरहेको छु, हाम्रो यो सदन पुरै जान्छ? तपाईँहरू 5 वर्ष नि निर्वाचित भएर काम गरिराख्न पाउनुहुन्छ?
जाओस् भन्ने कामना, तर मेरो कामनै सबथोक हुँदैन
ए
होइन, जाओस् भन्ने कामना, तर सबै मेरो मैले चाहे जस्तो हुने हो र होइन।
जाओस् भन्ने कामना चाहिँ छ। किनभने तपाईँ यो तयारी गरेको जस्तो लाग्छ भने, जस्तो सुकुम्बासीहरूलाई तपाईँ सङ्गठित गर्दै हिँड्नु भएको छ, एउटा यो दार्चुला पुग्नुभयो, त्यो पनि तुइन हटाउँछु भनेर,
होइन, यस्तो छ हौ सर, के छ भने नि म
चन्दा असुल्नुभयो तुइन हटाउँछु भनेर पुल हालिदिनु भयो 100 मिटरको डिफ्रेन्समा भनेर।
अब यो चन्दा भन्ने कुरा
त्यहीँको सांसद गणेश ठगुन्नाले मैसँगको अन्तर्वार्ता हेर्नुभयो, क्लिप तपाईँलाई पनि मेन्सन गरेर हामीले हालिदिएका थियौँ, हेर्नुभयो, यसरी देखाउनु भयो उहाँले 100 मिटर परतिरको अर्को पुल सँगैको त्यो पुल।
त्यो त मैले हेरिनँ, मैले हेरिनँ, त्यो हेरिनँ मैले।
ए तपाईँलाई धेरैले त्यहाँनिर मेन्सन गरेका छन्, उहाँलाई गाली नै गरेका छन्।
यस्तो छ, यता सुन्नुहोस् है, अब चन्दा जुन भन्नुभयो त्यसलाई चाहिँ सहयोग भन्छ।
खैर डोनेसन र
चन्दा भनेको चाहिँ के हो, म तपाईँलाई एकछिन चन्दा भनेको के हो थाहा छ? चन्दा भनेको चाहिँ बिल लिएर तपाईँकोमा आउने होइन, 1000 रुपियाँ दिनुहोस् है भन्ने हिसाबले अलिअलि धम्की धम्की तरिकाको 1 लाख रुपियाँ निकालेर राख्नु ल भन्ने हिसाबको हो।
ए ए ए
तर सहयोग भन्ने कुरा चाहिँ हामी अपिल गर्छौँ होइन, आह्वान गर्छौँ, मन लागे दिन्छ, मन लागे दिँदैन होइन।
क्युआरमा हालिदिनु चाहिँ चन्दा भएन।
सुन्नु न, मन लागे दिन्छ, मन लागे दिँदैन, त्यो चिज हो।
ए म्यान्डेटरी छैन।
त्यसले गर्दाखेरि कसै कहाँ छ त 10 रुपियाँदेखि माथि जति हुन्छ गर्नुहोस् है भनेर भनेको थिएँ। सुन्नु न, तर एउटा कुरा
तर मान्यज्यू हजुरले जे कामका लागि उठाउनु भएको थियो त्यो काम भयो त्यहाँ?
किन भएन, भइरहेछ।
तुइन हट्दैछ,
झोलुङ्गे पुल हामीले एक ठाउँमा अट्दैछ।
महाकालीको तुइन भनेको मैले
महाकालीमा चाहिँ तपाईँको चाहिँ यस्तो छ, महाकाली भन्ने बित्तिकै अब तपाईँ त्यहाँ पर्सनल त जानुभएको छैन, मेन कुरा त्यो हाम्रो के अरे सांसदको नाम, उहाँ पनि सायद जानुभएको छैन होला, होइन जानुभएको छैन जस्तो, होइन फेरि ऊ नगर्नुहोस् है, म त्यहाँ त फिल्डमा पुगेर आएको, सायद जानुभएको छैन होला।
गणेश सिंह ठकुन्ना, उहाँ त त्यहीँको जिल्ला सभापतिदेखि लिएर उहाँले तपाईँलाई कत्रो चुनौती दिनुभएको छ।
सुन्नु न, त्यहाँ के भन्दै थिए स्थानीयले भन्दाखेरि कोही पनि भोट माग्न आएन यसपालि भन्दै।
हजुर, कसरी उहाँलाई जिताएर पठाए त?
सुन्नु न, कोही पनि भोट माग्न आउँदैनन् यहाँ भन्थे त्यहाँको स्थानीयले। अब त्यहाँका स्थानीय होइन, गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, उहाँले ढाँट्नुभयो जस्तो मलाई लाग्दैन। र एउटा कुरा याद गर्नुहोस्, हर्क साम्पाङले कहिल्यै पनि ढाँट्दैन।
त्यो कुन गाउँ हो?
है। म भित्र सुन्नु न, म भित्र जे छ नि, त्यो एउटा कन्फिडेन्स, त्यो एउटा सबै कुरा इमान्दारीबाट आएको छ, नैतिकताबाट आएको छ।
भनेको त
इमान्दारी र नैतिकताको जगमा उभिएको मान्छे हो म। त्यसले गर्दा मैले जे भनिरहेको छु 100% नढाँटी भनिरहेको छु। के भयो त प्रसङ्ग भन्दाखेरि पोखराबाट चुनावी प्रचार गरेर फर्किँदै गर्दा एकजना नानी तुइनमा झुन्डिँदै गइराखेको, आमाले जाऊ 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 भनिराखेको, नानी डराइराखेको होइन। त्यो देख्दाखेरि मलाई यस्तो लाग्यो। अनि त्यहाँ माथि क्याप्सनमा लेखेको थियो दार्चुला यता त्यता, मलाई लाग्यो त्यो त अहिलेकै होला त्यो क्लिप भन्ने लागेको त निकै 3 वर्ष पहिलाको रहेछ, 3.5 वर्ष पहिलाको रहेछ जस मेरो मोबाइलमा त्यतिखेर।
हो हो
अनि मैले त्यहाँनिर के गरेँ भन्दाखेरि एकदम धेरै दुःख लाग्यो क्या मलाई। अनि जे होस् त्यो ठाउँमा गएर एउटा झोलुङ्गे पुल चाहिँ बनाउँछु भनेर घोषणा गरेँ मैले फेसबुकमा। र मैले फेसबुकमा लेखेपछि, हर्क साम्पाङले फेसबुकमा लेखेपछि त्यसले त्यो गर्छ नै भनेर बुझ्नुहोस्, सारा नेपालीले म त्यो भन्न चाहन्छु तपाईँको मिडिया मार्फत। जब मेरो फेसबुकमा आउँछ नि अब त्यसले गर्छ नै भनेर बुझ्नुहोस्। म कहिल्यै झुट बोल्दिनँ, मेरो बाचाहरू कहिले पनि खेर जाँदैन। धरानमा मैले पानी खुवाउँछु भने पानी खोलेँ, उद्योग खोल्छु भने उद्योग खोलेँ होइन, पार्क बनाउँछु भने पार्क बनाएँ, सारा घोषणापत्रमा लेखेको कुराहरू मैले गरेको छु। आविष्कार केन्द्र स्थापना गरेँ, यावत कुराहरू सबै कुरालाई जान्न। त्यस पछाडि तपाईँको छैन के अरे त्यो ठाउँ कहाँ हो भनेर मैले खोज्न पठाएँ मान्छेलाई। मेरो टोली 5-6 जनाको टोली होइन, त्यही पुल सुल थाप्ने इन्जिनियरिङ गरेका साथीहरूदेखि लिएर झन्डै झन्डै 10 दिनमा पुग्नुभयो त्यहाँ, किनभने सोध्दै खोज्दै जानुपर्ने थियो नि त, सोध्दै खोज्दै बाटोमा सोध्दै खोज्दै सोध्दै खोज्दै 10 दिन पछाडि गएर उहाँहरू फर्किनुभयो।
ए हो,
फर्किसकेपछि उहाँहरूले मलाई तपाईँको रिपोर्टिङ दिनुभयो, त्यहाँका मान्छेले होइन पुल बनाइदिनु भनेर आह्वान गर्नुभएको छ। त्यसो भने बनाइदिउँ न त भनेर म गएँ। जाँदाखेरि अब महाकाली नदी भन्ने जुन छ त्यो नदी भनेको बोर्डरमा बग्दो रहेछ भने फर्स्ट टाइम गएको, तपाईँले जान्नुभएको छैन होला, if you have time त्यहाँ जानुपर्छ। अनि त्यो महाकाली भन्ने बित्तिकै महाकालीको शिर नदीहरू त थुप्रो हुन्छ, शिर खोलाहरू होइन, त्यही महाकालीको एउटा शिर खोलामा चाहिँ थाप्नुपर्ने रहेछ एउटा, जुन चाहिँ नेपाल टु नेपालमा पर्छ, अर्को चाहिँ नेपाल टु इन्डिया पर्छ होइन। त्यसले गर्दाखेरि त्यो यता भए पनि तपाईँहरूले थापिदिनुहोस् भन्ने त्यहाँको मान्छेहरूको रिक्वेस्टले गर्दाखेरि हामीले त्यहाँनिर पुल थाप्ने, दार्चुलामा पुल थाप्ने होइन, तपाईँको चाहिँ के अरे जुन मेरो बाचा अनुसार त्यहाँनिर पुल थापेर अब जस्तै 15-20 दिन पछाडि हाम्रो त्यो उद्घाटन पनि हुन्छ होला, 10-15 दिन पछाडि होइन। पूर्वको मान्छेले अहिले फेरि एउटा टिम गएको छ पश्चिमको भोजपुर, के अरे तपाईँको चाहिँ ताप्लेजुङको भोजपुरको यावत मान्छेहरू गएर अहिले पनि फेरि तपाईँको चाहिँ बाटोमा पनि छ एउटा टोली, एउटा टोली अस्ति पुगिसक्यो, 2 महिना अगाडिदेखि लगभग हामीले त्यहाँ काम गरिरहेछौँ। त्यो चिज छ। र महाकालीमा थाप्ने भन्ने कुरामा चाहिँ मैले परराष्ट्र मन्त्री, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले त स्वयं भेटेर भनेको छु, परराष्ट्र मन्त्रीलाई भेटेर भनेको छु, पत्र बुझाएको छु, पारिपट्टिको इजाजत हामीलाई दिनु पर्यो, हामी बनाइदिन्छौँ भनेर मैले भनेको छु। उहाँहरूले इजाजत पत्र ल्याउन सक्नु भएको छ। यो चिज छ क्या।
विगतदेखि पटक पटक प्रयास गर्दा नभएको गणेश सिंह ठकुन्नाको दाबी।
अनि त्यहाँ गइसकेपछि सुन्नु न, धेरै उहाँले अब हुन त उहाँ सम्बन्धित ठाउँको के अरे सांसद हो, उहाँलाई अपमान गर्न चाहन्न होइन।
हजुर।
त्यहाँ पुगेर तपाईँको छैन के अरे म त्यो गाउँमा पुग्दाखेरि मान्छे रुनुभयो, म पनि रोएँ। म पुगिसकेपछि बल्ल पहिलोचोटि गाडी पुग्यो त्यो ठाउँमा, गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो अस्ति।
ए
म त्यहाँ पुगिसकेपछि बल्ल फोन लाग्ने भयो त्यो ठाउँमा। म त्यहाँ पुगिसकेपछि होइन, हुन त म जानुभन्दा अगाडि पनि तपाईँको बिजुलीको पोलहरू चाहिँ दुई चारवटा लडाइराखेको थिएँ, पोल थाप्ने काममा पनि तदारुकता भएको छ भन्ने सुनिन्छ। तपाईँलाई म एउटा तपाईँको चाहिँ सिनारियो के रहेछ भन्ने बताउँछु। के रहेछ भने यसरी रहेछ होइन, महाकाली नदी पारिपट्टि इन्डिया वारिपट्टि हो। दार्चुलाको सदरमुकाम खलङ्गादेखि दुम्लिङ पुग्नलाई अब गाडी नजाने, रिजर्भ जाँदाखेरि 15,000 20,000 गाडी त्यति तिरेर लानुपर्ने, त्यो पनि फेरि दुई सिफ्टमा जानुपर्ने। पहिलो तलबाट आएको त्यो एउटा के भन्ने ठाउँमा रोकिँदो रहेछ, त्यहाँ वडा कार्यालयमा रहेछ। त्यहाँदेखि उता चाहिँ फेरि एकदम अफ रोडमा फोर विल्स लाएर जोडले तपाईँको कुदाउने मान्छेहरू मात्रै पुग्ने खालको स्थिति रहेछ बाटो चाहिँ। अनि दुम्लिङ भन्ने ठाउँमा जानेर चाहिँ तपाईँको त्यो हामीले पुल थाप्ने कुरा जुन गरियो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के अरे खलङ्गा बजार जानको लागि एक दिन लाग्ने रहेछ होइन, त्यो बाटो अफ ट्र्याक यो त्यो भएको कारणले।
60 किलोमिटर हाराहारी छ दूरी चाहिँ। हो,
त्यसले गर्दा बरु त्यो महाकाली नदी यो जुन छ, महाकाली नदीमा जोखिम मोलेरै भए पनि तुइनमा झुन्डेर पारी गइयो भने पारी चाहिँ फेरि तपाईँको त्यो लिपुलेक जाने रोड बनाएको रहेछ पिच, अनि त्यहाँ पारी गएर उताबाट जाँदाखेरि त सजिलो भयो, छिटो भयो, सस्तो पनि भयो।
रोड छ, हो, छिटो पनि भयो, हो,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले इलिगल्ली तुइन थापेर चढेर जाँदो रहेछन् कि इलिगल्ली।
इलिगल्ली।
त्यो सबै कुरा चाहिँ के भएको रहेछ भन्दा नेपालपट्टि बाटो नभएर।
यो चाहिँ हजुर
यसको तपाईँको स्थायी समाधान भनेको चाहिँ नेपालपट्टि बाटो बनाउने हो।
आउने जेठको 21 गते कि कति उहाँले घोषणा गर्नुभएको छ गणेश सिंह ठकुन्नाले, बाटो पुगिसक्छ, ट्र्याक खोलिन्छ
21 गते अस्ति तपाईँको चाहिँ अस्ति तपाईँको भइसक्यो, त्यो पुगिसक्यो।
जेठको, यही जेठको 21 उहाँको सम्ममा ढिलोमा उहाँको तर्क त्यो छ, त्यो थियो दाबी
सुन्नु न, उहाँलाई फेरि अब खोइ थाहा छैन भनौँ भने कसरी भन्ने, उहाँको ऊ हो होइन, बाटो पुगेर पनि अस्ति तपाईँको चाहिँ गाडीमा माला लगाइदिइसक्नुभयो।
होइन। यो त उहाँले तपाईँ त्यो हजुर त्यो चाहिँ तपाईँले त्यहाँ झोलुङ्गे पुल लगाउँदै गर्दाखेरिको प्रसङ्गको बेलाको अन्तर्वार्तामा उहाँले दाबी गर्नुभएको, करिब 2 महिना बाँकी थियो होइन, भनेपछि उहाँले भनेको टाइममा त्यो खुल्यो होला, तर त्यो विगतदेखि हुँदै गरेको चिजको निरन्तरतै त होला।
ए अस्ति यो चिज हो होइन, यस्तो छ। मैले उहाँलाई टिका टिप्पणी, उहाँको बारेमा केही पनि टिका टिप्पणी गर्न चाहिनँ, भने माननीय हुनुहुन्छ।
तर तपाईँलाई उहाँले धन्यवाद दिनुभएको छ फेरि। हजुर
तर त्यो ठाउँमा कस्तो भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने नि, हर्क साम्पाङ जहाँ जान्छ बत्ती बालेर आउँछ। म एउटा जागर सुन्नु है, एउटा तरङ्ग ल्याउने मान्छे हो क्या।
ठिक छ, प्रकाश सर्नुहोस्, त्यो राम्रो छ होइन, तपाईँ जस्तो नेता खोजेको पनि छ देशले।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, एउटा तरङ्ग ल्याउने मान्छे, एउटा के अरे तपाईँको प्रकाश सानो भए पनि बत्ती बालिदिने मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँको चुनाव क्षेत्र भन्दैमा मैले त्यो गर्न के अरे उहाँलाई भन्नु पनि मिल्दैन। तर त्यहाँ गइसकेपछि दार्चुलामा धेरै मान्छेहरूको आँखा पुग्यो। त्यहाँका स्थानीयहरूलाई अब देश विदेशबाट केही सहयोगहरू पनि प्राप्त हुँदैछन् भन्ने पनि सुनेको छु। त्यो नानी, जुन नानी चाहिँ नि तपाईँको तुइनमा पारी तर्दै थिए, उसलाई चाहिँ यहाँ के अरे द्वीप चामलिङ राईले युनाइटेड एकाडेमी भन्दो रहेछ ललितपुरको, कता के छ गएको चाहिँ छैन, त्यहाँ चाहिँ निःशुल्क मास्टर्ससम्म पढाइदिने, खाना बस्न सबै फ्री भनेर अस्ति आएर एडमिसन पनि गर्यो होइन।
हो, जनता त तपाईँसँग कृतकृत छ यसले, यसमा दुई मात्र होइन मान्छु, तर केही कुरा चाहिँ सिधासिधी उठेका प्रश्न त हामीले पनि उठाइदिनु भयो, बरु तपाईँलाई पनि यो प्लेटफर्म क्लियर पार्ने भयो।
यो चिजहरू छ भयो।
फेरि यसको अर्थ नहोस् ए ल्याएर हाम्रो माननीयलाई उछितो काट्ने जे पाए त्यही गर्ने भनेर मतिर तपाईँको समर्थक नखाने हुनु, यो पनि म जोगिँदै तपाईँलाई सोध्दैछु, तपाईँ अपिल गरिदिनुहोस्, म डराउँदै डराउँदै तपाईँलाई सोध्दैछु है म।
होइन होइन, खनिँदैन, मेरो त त्यस्तो भन्दैन। देश आफै, हाम्रो त गीत छ, हाम्रो त गीत छ, सुन्नु न, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई।
तर प्रश्न हजुर
म यो प्रत्येक, सुन्नु न, प्रत्येक श्रमदातालाई घोकाउँछु यो गीत।
ए त्यसकारण म डराइराख्नु परेन होइन।
परेन।
प्रश्न के उठेको छ भने मान्छे डराउनु पर्ने हो कि जस्तो छ सिचुएसन, त्यही भएर अब त यहाँ त होइन
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
स्क्याम भयो, यो त स्क्याम भयो। सहयोग एक ठाउँको लागि भनेर ल्याइयो, तुइन हटाउने भनेर ल्याइयो, पुल हाल्यो 100 मिटरमा, अनि त्यो महाकालीको तुइन चाहिँ किन नहटाएको, त्यो हटाउँछु भनेर उहाँले भन्नुभएको थियो भनेर प्रश्न उठेको छ नि त।
दार्चुलाको तुइन हटाउने, दार्चुलाको तुइन, त्यो त यस्तो छ
त्यो स्क्याम हो कि होइन, सहयोगको पारदर्शिता के, यो पनि प्रश्न उठाएको छ कि।
अब यहाँ मैले तपाईँलाई भने त, मैले तपाईँलाई के भने भन्दाखेरि दार्चुलामा पुल थाप्छु भनेर मैले घोषणा गरेँ, दार्चुलामा पुल थाप्दैछु।
तुइन विस्थापित गर्छु भन्ने भन्नुभएको थियो
त्यहाँ पनि तुइन तपाईँको चाहिँ थापेर मान्छे तर्छन्, त्यहाँको रिपोर्टिङ त्यो थियो होइन।
जो त्यो तुइनमा हजुर त्यो बालिकाको कुरा थियो नि हजुर,
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, जुन खोलामा हामीले तुइन थाप्दैछौँ, ए के तुइन अरे झोलुङ्गे पुल थाप्दैछौँ, त्यहाँ पनि तुइन थापेर तर्छन् मान्छे, त्यहाँबाट पनि झरेर मरेका छन् भन्ने कुरा छ। त्यहाँको जनताको आवश्यकता अनुसार, उहाँहरूको माग अनुसार हामीलाई त्यहाँ पनि खाँचो छ भनेर भनेको कारणले हामीले त्यहाँनिर चाहिँ दार्चुलामा पुल थाप्यौँ।
त्यहाँ गरियो। ओके,
अनि त्यसलाई स्क्याम भन्ने, त्यो स्क्याम भन्ने मान्छेले, ल म चुनौती दिन्छु नि त, त्यो स्क्याम भन्ने मान्छेले अर्को थापोस् न त, त्यहाँ सक्छ
महाकालीको उनीहरूको प्रश्न चाहिँ के हो भन्दा तपाईँलाई फेरि म अलिकति यो डिरेल भयो विषय, जो 23जना तुइन तरेरै मृत्यु भयो अहिलेसम्म 55 यता महाकालीको त्यो तुइन चढेर तरेर, जो तपाईँले दृश्य हेरेँ मैले 3 वर्ष अगाडिको भन्नुभयो नि तपाईँले,
होइन? मैले भनेको कुरा त्यही हो त। भयो हो
जो नानीलाई आज तपाईँ पढाइदिँदै तपाईँको योगदानले पढ्ने वातावरणसम्म बन्यो यहाँ आएर, त्यो तुइन चाहिँ विस्थापित गर्छु जो भनिएको थियो त्यो गर्न नसक्ने हुँदैन भन्ने हो।
हो।
अब हात झिक्नुभयो, त्यसबाट चाहिँ प्रश्न, भारतले अनुमति दिँदैन तपाईँले के गर्नुहुन्छ?
ए कसरी हुँदैन भनेको छु? भारतले अनुमति दिनुपर्छ, सरकारले अनुमति दिलाउनुपर्छ।
सरकारले गरोस् न त्यो कतिपय कुराहरू।
दर्जनौँ पटक ओली सरकार हुँदा अनुरोध गरेको नसकेको रे नि त उहाँहरूले हात उठाएको उहाँहरूले,
अब त्यो चाहिँ मलाई थाहा भएन, ओली सरकारले अनुरोध गर्यो कि गरेन भन्ने कुरा मैले देखिनँ होइन, बा गर्यो कि बा गरेन कि होइन।
त्यो पनि फेरि मसँग पनि प्रमाण छैन। त्यही दार्चुलाकै सांसद गणेश सिंह ठकुन्डाको दाबी, उहाँ आफै पनि जानुभएको रहेछ भिजिटमा केपी ओलीको भारतमा, त्यो बेला पनि कुरा उठाउनु भएको रहेछ।
हो, प्रमाण बिनाको मान्छे उहाँसँग उहाँ के अरे त्यही त उहाँसँग के डकुमेन्ट्स केही छ त?
उहाँ पनि सामान्य प्रशासन मन्त्री भएकै हो।
उहाँको केही डकुमेन्ट्सहरू छ त, केही कुराहरू त्यस्तो?
तर उहाँले चाहिँ तपाईँलाई आह्वान के गर्नुभएको छ भने हामी मिलेर गरौँ, पहिले यति योगदान गरेको छु भन्ने उहाँको तर्क छ।
यस्तो छ हौ, यस्तो छ, सुन्नु न, उहाँले योगदान गर्नु भएन भन्ने कुरा त कहाँ भनेको छ त? योगदान गर्नुभयो होला, उहाँले योगदान गर्नु भएको छैन भन्नुलाई म तपाईँको चाहिँ यो कुरा भनिरहेको छु र यहाँ त्यो होइन नि।
तर जो
तर तपाईँले के भन्नुभयो भन्दाखेरि यहाँ थाप्छु भनेर त्यहाँ थाप्यो होइन।
हो यो चाहिँ मेरो प्रश्न हो, मेरो भन्दा पनि आम मान्छेको यो छ।
यस्तो छ, सुन्नु न, मैले दार्चुलामा झोलुङ्गे पुल बनाउँछु भनेर घोषणा गरे हो। दार्चुलामा थाप्दैछु नि त, के भोजपुरमा थाप्दैछु त? भोजपुरमा थाप्दैछु,
खाँटी नेता भइसक्नु भएको छ तपाईँ पनि,
त्यो चिज हो नि। अब हिसाबको कुरा गर्नुहुन्छ, हिसाब त बिहान बेलुका किन देखाइराख्नु होइन? त्यो योजना सकियो, त्यस पछाडि तपाईँको चाहिँ नि कति आए, कति तपाईँको व्यय भयो है। यो कुनै सरकारी बजेट सजेट त होइन। म यति इमान्दार मान्छे, सुन्नु न, म यति त्यो त तपाईँको कति छ कति छैन त्यो त के छ र मलाई चाहिँ तपाईँको त्यो मैले अघि भनिसकेँ होइन।
तर त्यो पनि पारदर्शी, तपाईँको जीवन जति पारदर्शी छ त्यो पनि गर्दै राम्रो नि।
के कुरा मलाई लुकाउनु छ र?
होइन, तपाईँको जीवनशैली र माटोमा खेल्ने मान्छे भएको हिसाबले शङ्का छैन, तर
मैले सुन्नु न, कुनै मान्छेले सुन्नु न, कुनै मान्छेले सुन्नु न, कुनै मान्छेले तपाईँको छैन जे हामीले गरिरहेछौँ, जे मैले गरिरहेको छु त्यो गर्न सक्छ इमान्दार भएको कारणले होइन।
हो
यो मात्रै पहिलो काम हो र हामीले गरेको। मैले त हिजो तपाईँको रोस्टमबाट भनिरहेको छु, त्यो सिंहदरबार तपाईँको छैन बनाउने हामीले अनुमति दिउने, हामी श्रमदानबाट बनाइदिन्छौँ भनिरहेको छु। तर सबै चाहिँ होइन, कुनै एउटा हिस्सा होइन, काइन्ड अफ पार्ट, केही सर्टन पार्ट, त्यो सबै चाहिँ बनाउन सकिँदैन होइन। सक्नु त सकिन्छ, समय धेरै लाग्छ भनिरहेको छु।
असम्भव छ।
त्यति विश्वास गर्छन् क्या पब्लिकले मलाई। म त्यस्तो नराम्रो मान्छे भइदिएको भए गर्छ? म आज जे काम गर्छु भन्छु नि, सहयोग गर्नेको ताती हुन्छ। मैले आज सहयोग गर्नु भ्याइनँ, भोलि आएर गर्छु भन्ने मान्छेहरू हुन्छ होइन। त्यो गुडविल कमाएको मान्छे हो नि म। लाटा छ मान्छेलाई तपाईँको चाहिँ पैसा लिएर दिनलाई है। एका बिहानै फुलको माला पनि लिएर हर्क साम्पाङले माला पनि लगाइदिन्छु, पैसा पनि दिन्छु उसको लागि, उसको अभियानमा, उसको के अरे हुन त मेरो लागि त होइन, मेरो अगुवाईमा चलेको अभियानमा दिनभरि ढुङ्गा पनि बोक्छु भन्छ होइन।
तर यो चाहिँ
सम्मान पनि गर्ने, सहयोग पनि गर्ने, श्रमदान पनि गर्ने, अनि आफूलाई पुण्य कमाएको महसुस गरेर फर्कने मान्छेहरू छन्। त्यो लेभलमा काम गर्ने मान्छे हो हामी।
तर आलोचक वा विरोधीहरूले तपाईँलाई सँगसँगै सजग पनि गराए, त्यो त राम्रो कुरा हो।
सजग त गराउनु जरुरी छ, तर के छ भने यस्तो छ कि सजग त गराउनु जरुरी छ, तर जे पाए त्यही नभन्नु भन्छु कि।
त्यसलाई तपाईँलाई हजुर
त्यसो भने चाहिँ उहाँहरूलाई मैले फेरि एक हप्ता ढुङ्गा बोक्नु बोलाउनु पर्छ होइन।
श्रम शिविरमा
दार्चुलाको ब्यासको 2 होइन, ब्यास गाउँपालिकाको 2 को माथिल्लो दुमलिङमा।
श्रम शिविर आउनुहोस्।
अनि त्यहाँदेखि थाहा हुन्छ क्या त्यहाँ हामी कसरी गर्दो रहेछौँ काम। कतिले भन्छ नाटक गऱ्यो पनि भन्छन् होइन। यता सुन्नु न, यहाँ सुन्नु न।
प्रश्न चाहिँ यो यहाँको मात्रै होइन हजुर,
अब यहाँ 62-63 अर्ब सकेर मेलाम्चीको पानी ल्याउन नसक्ने सरकार होइन, 25 किलोमिटर टाढोबाट मैले 43 किलोमिटर टाढोबाट 98 दिनमा पैसा सरकारको एकै रुपियाँ पनि पैसा सरकारको नलिकन जनतालाई आह्वान गरेर एउटा मात्र होइन दुईटा पाइप पानी मैले चाहिँ धरान पुऱ्याएँ।
प्रत्येक रात जङ्गलमा सुतेर हो,
वर्ल्ड रेकर्ड राख्ने मान्छे हो म श्रमदान गरेर होइन।
त्यसमा त तपाईँलाई ताली बजाएको छ जनताले।
हो।
आजको तपाईँको प्रतिफल त्यही जनता।
अनि त्यस्तो मान्छे, त्यस्तो वर्क एथिक्स भएको मान्छे होइन, त्यो क्षमताको मान्छे है लाई चाहिँ अनेक परी भनेर यो त्यो यो त्यो भनेर भन्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू पनि आउनुहोस्। तपाईँहरू आउनुहुन्छ भने मसँग सङ्गत मात्रै गर्नु कि एक हप्तामा म तपाईँहरूलाई पनि श्रमदाता बनाउँछु। श्रमदानको टी सर्ट लाएर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाउनु लाइन छु भने हर्क साम्पाङ नामै होइन मेरो। त्यो लेभलमा म लैजान्छु।
ट्रान्सपरेन्ट कुरामा चाहिँ पारुहाङ र त्यो पार्क बनाइराख्नु भएको छ नि सुम्निमाको, त्यसमा पनि प्रश्नहरू उठेको छ हो, थाहा पाउनु भएको छ छैन?
सुम्नीमा पारुवाङको छैन, त्यसमा के छैन, के को उठ्छ, पारदर्शी छ सबै। आउँदा जो जो आउँदा पनि हुन्छ, तर हप्तै पछि चाहिँ नआउनु होइन। हामी सबै देखाइदिन्छौँ, यसले फल्नाले फल्नाले यति गर्नुभयो, यस्तो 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 भयो भनेर।
सबै सार्वजनिक रूपमै एउटा अडिट सार्वजनिक गरिदिनु न तपाईँले, त्यो गरिदिए भयो।
हामीले गरिरहेछौँ त, कतिचोटि गर्ने, हप्तै पछि तपाईँले चाहिने तपाईँले गर्ने, त बाहिर तपाईँको साथीले चाहे फेरि त्यसको लागि गरिदिनु पर्ने भन्ने हो र? होइन नि त, त्यो त सिस्टम हुन्छ होला, होइन र?
अलिक एकरो अलिक धेरै आफ्नो तालको एकलव्य टाइपको भन्ने पनि आक्षेप लाग्छ तपाईँलाई, हो?
किनभने लिडर हो नि त म।
कति स्वीकार्नुहुन्छ?
Leader must know the destination and the way. लिडरसँग चाहिँ गन्तव्यको थाहा के अरे ज्ञान हुनु जरुरी छ र कसरी जाने, कुन बाटो जाने भन्ने पनि थाहा हुनु जरुरी छ। म अरूको सल्लाह लिइराख्दिनँ, यो पार्टी खोल्नेदेखि लिएर सबै कुरा होइन मैले आफैले सोचेर गरिरहेको छु होइन।
ए,
त्यो सल्लाह लिँदाखेरि अल्मलिन्छ कि, धेरै सल्लाह लिनु हुँदैन, ठिक्क ठिक ठिक्क मात्रै लिनुपर्छ।
सल्लाह लिन खोज्ने बित्तिकै गजाङगुजुङ पनि हुन्छ, प्रश्न उठ्यो कि फेरि कारवाही ठोकिदिइहाल्नुहुन्छ तपाईँ।
तब तपाईँको यस्तो छ, जोसँग भिजन छैन नि त्यसले धेरै सोधिराख्ने हो क्या। जस्तै अब म कहीँ कतै जान्छु, जस्तै जनकपुरमा गएको छुइनँ, जनकपुर गएँ भने बाटो थाहा छैन नि त, सोधिहिँड्नुपर्छ क्या। अब धरान गयो भने त मलाई के किन सोध्नु, त्यहाँ त प्रमुख भएर आएको मान्छे होइन, कुन बाटो कता पुग्छ, कताबाट छिटो पुग्छ, कुन गल्ली कत्रो छ होइन, सबै थाहा छ नि मलाई।
हो,
अनि थाहा भएको छ भने धेरै सोधिनु हुँदैन। जो मान्छे धेरै सोधिन्छ नि त्यो मान्छे लिडर पनि होइन फेरि, किनभने
ट्रान्सपेरेन्ट कुरामा त्यसमा प्रश्न उठाऊ, तपाईँको सिधा सिधी कुरा, खुला आह्वान छ, श्रमशिविर आऊ कि
खुला आह्वान छ, खुला आह्वान छ होइन। हामी तपाईँको छैन त्यस्तो अपारदर्शी मान्छे नै होइन। मैले अघि भने नि हर्क साम्पाङ आज जे छ नि उसको दुईटा आधार भनौँ न, अब एउटा नैतिकता, अर्को पारदर्शिता,
त्यसमा आँच आउने दिनुहुन्न तपाईँ।
इमान्दारी। इमान्दारी आउँदैन थियो, के आउँथ्यो, किन आउनु
होइन, तपाईँ जतिको जन्मेको जो नेता छ त्यसमा प्रश्न नउठोस् भन्ने हाम्रो पनि चाहना हो।
हो। त्यसले गर्दा यी अन्यथा के अरे पनि मान्दिनँ म प्रश्नहरू, तर कतिले चाहिँ अलिक धेरै नै भनिहाल्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ढुङ्गा बोक्नु
त तपाईँलाई नै पनि भन्ला नि फेरि, तपाईँ जसरी लाग्नुहुन्छ एक करोड तिन पनि त्यस्तै त होला नि, तिनको ठाउँबाट सोचिदिनु न।
होइन, ढुङ्गा बोक्न आउनु भन्छु म त होइन। म त चाहँदो कुरामा लागेको छु। उहाँहरू के अरे आउँदा हुन्छ नि त, हामीले जस्तै दार्चुलामा पुल थाप्यौँ, त्यो नचाहँदो कुरा थियो। त्यहाँको मान्छेको माग नभएको भए हामी किन जान्थ्यौँ, जाँदै जाँदैन थियौँ नि होइन। त्यो चिज हो। त्यहाँको मान्छेले ऊ गर्नुभयो, कत्रो स्वागत गर्नुभयो उहाँहरूको है, त्यो खालखालको झाँकी बजाएर म त अचम्म लाग्यो। म त फेरि सानो मान्छे आफूलाई सम्झन्छु कि होइन। अनि त्यो यस्तो यो त्यो यो सदनमा आउँदा मात्रै हो यो, नत्र म टी सर्ट हाफ प्यान्ट चप्पलमा हुन्छु प्रायः होइन।
हो, त्यो त तपाईँलाई हामीले पटक पटक देखेका छौँ, भेटेका छौँ।
त्यो हो, त्यो चिज हो।
के चाहनुहुन्छ हर्क साम्पाङहरूले चाहेको, श्रम संस्कृति पार्टीले चाहेको देश चाहिँ कस्तो देश हो, के हो परिकल्पना?
यस्तो छ, हाम्रो परिकल्पनामा चाहिँ सबै मान्छे a man is equal to another man होइन, हामी सबैजना बराबर बन्नुपर्छ। पैसा कति छ, कति कोसँग कति ज्ञान छ, को कुन जातमा जन्मेको, को कुन कुलमा जन्मेको भन्नुभन्दा पनि एउटा मान्छेको हैसियतबाट अर्को मान्छे हामी समान बनौँ। तपाईँको चाहिँ गरिब दुखीको पक्षमा सरकार बनाउन सकौँ। सरकारको काम भनेको असहाय पीडित दुखीलाई सहायता गर्नु हो होइन। हुने खाने हुँदा खाने भन्नेहरू हुन्छ नि, गरिब दुखीलाई तपाईँको चाहिँ के अरे हुँदा खानेलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको छ। सबैले काम गर्नुपर्छ। हामी गफ धेरै गर्छौँ। अब म त काम गर्ने मान्छे, सदनमा मतलब बोर लागिरहेको हुन्छ, म त भयङ्कर काम गर्ने मान्छे होइन, रिजल्ट ओरिएन्टेड काम गर्दै आएको, रिजल्ट ओरिएन्टेड काम गर्दै आएको मान्छे अब त्यहाँ चाहिँ गफै मात्रै छ क्या, बिहान उठेदेखि बेलुकासम्म गफै मात्रै गरिरहेको छु।
हो, तपाईँलाई त दिक्कै लाग्यो होला कि जस्तो लाग्छ घरिघरि। फेरि आफूले अरूले चलाएको मान्छे विगतमा, त्यहाँ फेरि कन्ट्रोल एउटा मेकानिजम बस्नु परेको छ।
त्यो त ठिकै छ, त्यो त एउटा सिस्टममा बस्नुलाई ठुलो कुरो भएन, तर हामीले रिजल्ट कतिको देखाउँछौँ घरिघरि भन्छु नि म त्यहाँ होइन। हाम्रो धेरै त्यहाँ हामी 101 छौँ नि त सांसदहरू त, अब को चाहिँ तपाईँको त्यहाँ लाटा छ र, त्यत्रो चुनाव जितेर आएको मान्छे होइन। अनि तँ जान्ने कि म जान्ने भन्ने हिसाबबाट त्यहाँ बहस हुन्छ कि होइन, तँ जान्ने कि म जान्ने भन्दा पनि हामी सबै मिलेर कहाँ जाने भन्ने तर्फमा चाहिँ छलफल भएर राम्रो हुन्थ्यो भन्ने हिसाबले म बोलिरहेको हुन्छु। अब कतिले बुझ्नुहुन्छ पनि होला, कतिले बुझ्नु पनि हुन्न होला, त्यो छ। र त्यो ओभरअलमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि थितिको शासन होस् होइन, फेरि अर्को आन्दोलन जेन्जी खालको नहोस् होइन, एकले अर्काको चाहिँ नि पिछा गरेर त्यसलाई फसाउनु पाए त, त्यसलाई खसाउनु लडाउनु पाए त भन्ने हिसाबबाट कोही पनि मान्छे चाहिँ नि सुरेर हिँडेको देश नहोस्। सबै मान्छे आफ्नो कर्ममा व्यस्त हौँ, पत्रकार आफ्नो पत्रकार होइन, पत्रकारितामा व्यस्त, हामी हाम्रो काममा व्यस्त, व्यापारी पनि त्यतै खुसी होस्, सबै मान्छे खुसी होस् भन्छु क्या। र मैले अहिले सरकारको एउटा के देखेको छु भन्दाखेरि असफलताको एउटा सबभन्दा ठुलो सङ्केत चाहिँ सबै मान्छे रिसाइरहेछ हौ।
विद्यार्थी खुसी छैन, राजनीतिज्ञ खुसी छैन, सुकुम्बासी खुसी छैन, मजदुर खुसी छैन, व्यापारी खुसी छैन।
खुसी छैन, ए छैन, व्यापारी खुसी छैन, सबै कुरा क्या। अनि यो इन्डेक्स अफ ह्याप्पिनेस भन्छ नि, it's the index of development. जनता दुखी छ भने भौतिक होइन तपाईँको पूर्वाधार विस्तार गरेर मात्रै विकासको परिकल्पना पुरा हुँदैन भन्ने बुझाइ मेरो चाहिँ।
मान्ज्यू, हामीले त खासै मैले सकिनँ, अलिकति मिलाएर लानुपर्ने भयो, आउनुहोस् गृह सम्हालिदिनुहोस् भनेर प्रधानमन्त्री प्रस्ताव गर्नुभयो नि, जाने हो?
यस्तो छ हौ, के छ भने हामी सत्तारूढ दल हो र
होइन, तर आउनुहोस् सम्हालिदिनुहोस् सहकार्य गर्छु भन्नु भने त्यो प्रस्ताव स्वीकार्य छ?
यस्तो छ हौ, हामीलाई म्यान्डेट यो सरकारमा जा भन्ने हो र होइन नि।
गृहमन्त्रीको प्रस्ताव आयो
त्यसले गर्दाखेरि अब
होइन, सकिनँ तर आउनुहोस् सहकार्य गरिदिनुहोस्, त्राण धानिदिनुहोस् भन्नुभयो भने नजाने? असल मनसायका साथ बोलाउनु भयो, के गर्नुहुन्छ?
असल मनसायका साथ असल हो या खराब हो भनेर कसरी चिन्ने?
खराब त उहाँहरूले लिएको लय ठिक छैन तपाईँले भनिसक्नुभयो, त्यसलाई ट्र्याकमा ल्याउन तपाईँ आएर गृह सम्हालिदिनुहोस् भन्नुभयो भने
त्यो परिकल्पना हामी गर्दैनौँ, गर्न पनि मिल्दैन, किनभने यस्तो छ, यो हाम्रो म्यान्डेट भन्छ नि, जनादेश दायाँ बायाँ गर्नु हुँदैन, जनताले गएर प्रतिपक्षमा बस भन्ने किसिमको आएको हो होइन।
बरु आउने चुनावमा आफै प्रधानमन्त्री चलाउने गरी जाने।
त्यस्तो पनि अहिले नभनिहालौँ, टु अर्ली टु होइन प्रोफेट टु फोरकास्ट नगरौँ है।
फोरकास्ट नगरौँ अहिले। अन्तिममा पूर्व राष्ट्रपतिलाई एमाले रातो कार्पेट ओछ्यायो, बिचमा किन रोकेको थियो थाहा भएन, अहिले किन ल्याए पनि थाहा नहुने गरी 8 कारण दिएको थियो, राष्ट्रको साझा अभिभावक भन्थ्यो, एकैछिनको निर्णयले कार्यकर्तामा झारिदियो राष्ट्रको साझा अभिभावकलाई।
हजुर हजुर, जारी दियो।
तपाईँको टिप्पणी के हो यसमा अथवा तपाईँको पार्टीको?
मेरो केही पनि छैन,
ठिक हो यो?
केही पनि छैन। उहाँहरूले अब गर्नुभएको राम्रै होला, फेरि जेमा जे पाए त्यहीमा बाठो भयो भन्ला।
तर तपाईँ अहिलेको सबभन्दा शक्ति हो आवाजको हिसाबले, जनताको शक्ति हो नि तागत, त्यो शक्तिले दिने धारणाको आधारमा मान्छेहरूले धारणा बनाउँछ
जनताको शक्ति तागतमा एउटा लास्टमा एउटा उ गर्नु पर्यो, जनताको शक्ति आवाज भन्नुभयो,
हो त, तागत हो नि तपाईँ जनताको आवाजको।
त्यो भन्नुभयो, त्यो अब के बुझेर भन्नुभयो सायद होला, त्यही भएर हामी आवाज दिइरहेछौँ, आवाज दिन्छौँ।
त्यही भएर तपाईँलाई सोध्दैछु, तपाईँको धारणा त महत्त्वपूर्ण छ नि। पूर्व राष्ट्रपति एमालेको बाट बिलोङ गर्नुहुन्थ्यो त्यो बेला, अहिले एमालेमै फर्किन हत्या गर्नुभयो, बिचमा केपी ओलीले रोक्नुभयो, अहिले परिस्थिति पार्टीमा उहाँको अनुकूल छैन तर उहाँलाई भित्राइदिनु भयो।
त्यसमा
तपाईँको टिप्पणी के हो? राष्ट्रपति संस्थाको गरिमा रहेन भन्ने टिप्पणीहरू छन्,
अब मेरो पनि भनाइ त त्यही हो अब, तर उहाँहरूको त्यो फेरि व्यक्तिगत एउटा स्वतन्त्रताको कुरा पनि हो।
मेरो पनि भनाइ त्यही हो। भन्नुको अर्थ
लोकतन्त्रमा यस्तो छ हौ, लोकतन्त्रमा सबभन्दा ठुलो कुरो चाहिँ लोकतन्त्रलाई धेरै खालको परिभाषाबाट परिभाषित गरिन्छ, तर त्यसलाई केलाउँदै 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 टुक्राउँदै लाँदाखेरि एउटा सानो शब्द रहन्छ, एउटा मात्रै शब्द रहन्छ, त्यो चाहिँ स्वतन्त्रता होइन। तपाईँ पत्रकारिता छोडेर भोलि पार्टी खोलेर आउँछु म भन्नुभयो भने पनि तपाईँको स्वतन्त्रताको कुरा हामीले के नगर्नु भनेर हुन्छ र भन्ने हिसाबले
भन्नुको अर्थ के त पूर्व राष्ट्रपतिको?
अब त्यो गरिमामा गइसकेको मान्छे पार्टीगत राजनीतिमा नआउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ लाग्नु त।
तर
तर अब फेरि धेरै बोलिस् किन बोलिस् हाम्रो मामिलामा भन्ने फेरि त्यहाँ पनि एउटा लाइन हुन्छ नि त।
त्यस हिसाबले त ठिकै हो जस्तो पनि लाग्यो तपाईँलाई, स्वतन्त्रताको हिसाबले।
स्वतन्त्रताको हिसाबले त उहाँ हो, तर के अरे एउटा त्यो लेभलमा पुगेपछि कहाँ पुग्ने हो त? जस्तै नि हरेक यात्राको एउटा गन्तव्य हुन्छ, हरेक तपाईँको उकालो चढाइको एउटा शिखर हुन्छ। त्यो शिखरमा पुगिसकेको मान्छे होइन फेरि तल झरेर फेरि सुरु गर्छु भन्न त त्यो हुन त दुई तिनचोटि घुम्न जान त मिल्छ, कुनै एउटा टाढाको चुचुरामा नि दुई तिनचोटि घुम्न जान मिल्छ, एकचोटि के अरे साथीभाइसँग, एकचोटि परिवारसँग, एकचोटि होइन पिकनिक खान जान्छौँ नि त, त्यस्तो हिसाबले त मिल्छ। तर राष्ट्रपति भइसकेको मान्छे अब फेरि के को लागि चाहिँ माथि जाने होला भन्ने एउटा क्या त्यो चुचुरा चढाइको कल्पना गर्दा चाहिँ। तर फेरि अर्को कुरा के पनि रहेछ भन्दा त्यो पोलिटिक्स चाहिँ लाइक एडिक्सन रहेछ यो चाहिँ होइन।
आफ्नै अनुभव बताउन थाल्नुभयो।
होइन, म त त्यसो तपाईँ फेरि हँसाउनुहुन्छ। म त तपाईँको पार्टी खोलेर राजनीति गरे त कति 4 महिना नहुँदैछ।
हो हो,
कहाँ मलाई एडिक्ट भन्नुभयो तपाईँले, पोलिटिकल एडिक्ट होइन म।
लत लाग्न कहाँ धेरै लाग्छ त समय।
अनि राजनीति भनेको त्यो नसा जस्तो पनि रहेछ, त्यसले गर्दाखेरि सायद त्यो नसाबाट बाहिर बस्दाखेरिको त्यो एउटा भनौँ न आसक्ति, त्यो तडपन हो कि
हार्दिकता साथ स्वागत गर्न सकिएन, तर उहाँको स्वतन्त्रता हो भन्ने तपाईँको टिप्पणी होइन, मैले यसलाई बङ्ग्याइनँ भने।
हो। हो
एक लाइन टिप्पणी सुन्छु अन्तिममा, त्यसपछि कार्यक्रममा ऱ्यापअप गर्छु। बालेन सरकारले संसद, सुकुम्बासी र न्यायालयमा जे गर्यो यसका प्रति तपाईँको एक लाइन टिप्पणी र सबभन्दा बढ्ता ध्यान चाहिँ आजै प्रधान न्यायाधीशको विषय पनि वारपार भयो, सुनवाई नै भएर उहाँ नियुक्ति प्रक्रियामा गएको हिसाबले यसमा तपाईँको टिप्पणी के, एक लाइन टिप्पणी सुन्न चाहन्छु र तपाईँहरूको स्ट्यान्ड के रहन्छ आगामी दिनहरूमा।
हुन्छ।
एट अ टाइम दुईवटा क्वेसन सोधेँ, तपाईँलाई सुविधा छ जुनबाट उत्तर दिए पनि।
अब यस्तो छ, एक लाइन भन्नुभयो, म त एक शब्दमा दिन्छु।
लाइन त पूर्णविराम नदिनेसम्म लामो लान पनि मिल्छ,
दुई होइन, एउटा ऊ दिन्छु, अब एउटै मात्रै शब्द दिन्छु, निरङ्कुश।
त्यही भएर राजीनामा त्यही भने होला होइन।
राजीनामा दिए भन्नु कारण चाहिँ अब असक्षम भइसकेपछि राजीनामा माग्ने त्यो त प्रतिपक्षको अधिकारै हो नि। असक्षम, त्यो असक्षमता हो क्या, सदनमा आएर उत्तर दिन नसक्नु असक्षमता हो। जस्तै तपाईँले मलाई यहाँ बोलाउनु भयो नि त होइन, आउँदैन आउनु एउटा कुरा, तर नआउँदाखेरि पनि त्यो अलिक केही हदसम्म चाहिँ असक्षमता नै होला सायद, या तपाईँको इन्टरभ्यूमा नआउँदा पनि। तर आइसकेपछि तपाईँले सोधेको प्रश्नको उत्तर दिनु सकिनँ भने म एबल मान्छे होइन भन्ने मैले स्वीकार्नुपर्छ।
तर राजीनामा दिइसके पछाडि विकल्प के त, अर्को चुनाव?
रविजी बन्नुहुन्छ नि प्रधानमन्त्री,
तपाईँ पनि अप्ठ्यारो पार्ने कुरा मात्रै गरिदिनुहुन्छ, उहाँहरूको बाटो दोष,
होइन? मैले त म त उहाँ पहिल्यैदेखि बनोस् भन्ने भने।
मुद्दै मुद्दाको तरबार छ उहाँलाई, तपाईँलाई थाहा छ नि त्यो कुरो।
सुन्नु न, सुन्नु न, किन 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 मैले किन होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँ पछि देख्नुहुन्छ।
कति बेला उनीहरू फक्लक्क होलान् अनि हामी मिसिन्छौँ भन्ने डाउ।
किनभने रविजी चाहिँ बोल्नुहुन्छ हौ, उहाँको एउटा राम्रो पक्ष मलाई त्यो लाग्छ। हुन त त्यो नराम्रो के के होला उहाँको, त्यो खोइ सहकारी कता के भन्ने थुप्रो छ होइन, तर बोल्ने मान्छे चाहिँ हो है। तपाईँले प्रश्न सोध्नुभयो भने प्रश्न उत्तर नदिकन भाग्नुहुन्न उहाँ,
मिडिया त फेस उहाँले पनि गर्नुभएको छैन नि, तपाईँलाई थाहा छ होला।
अहिले त छैन, तर जस एकाउन्टेबल मान्छे हो, त्यसले गर्दा अलिकति सजिलो हुन्थ्यो कि भन्न खोजेको मैले चाहिँ।
हो,
उहाँ प्रधानमन्त्री भए मैले त सुरुदेखि भन्थेँ, अहिले पनि भन्छु हो म चाहिँ, त्यो चाहिँ भनिरहेको छु।
अब तपाईँहरूको स्ट्यान्ड के रहन्छ? सरकार निरङ्कुश राजीनामा दिए भन्नुभयो, स्ट्यान्ड तपाईँहरूको के हो?
के रहन्छ र? सरकारलाई जवाफदेही बनाउने भन्ने नै हो। सरकारलाई जवाफदेही बनाउने संसदप्रति, किनभने संसद चाहिँ सार्वभौम हो क्या, सरकार होइन।
त्यो नभएसम्म
त्यो संसदबाटै प्रधानमन्त्री चुनिन्छ, त्यो संसदमै सर्वोच्च अदालतमा पढिने कानुन पनि लेखिन्छ, त्यो संसदै 3 करोड नेपालीमा, अब 3 करोड त मतदाता छैन, मतदाता नामले छैन होइन, आम हो त्यति जनताले के अरे भोट हालेर पठाएको,
1 करोड 90 लाख हाराहारी मात्र होला। त्यसको पनि कहाँ 60%ले भोट हाले, अब त्यो पनि होइन।
त्यो पनि होइन।
त्यसमा नि उहाँले ल्याएको भोट त टोटलमा कति पर्सेन्ट हो?
जे होस्, तर अहिलेको व्यवस्था त पहिलो नै प्रथम हुनेछ नि त।
हो हो,
त्यो हिसाबबाट चाहिँ नि जनताले चुनेको प्रतिनिधि बन्ने सबभन्दा बस्ने सबभन्दा ठुलो तपाईँको चाहिँ नि गरिमामय भने पनि, सार्वभौम भने पनि, सर्वोच्च भने पनि निकाय त संसदै हो। अनि त्यो संसदप्रति चाहिँ हामी एकदम लोयल भएर, मैले त भन्छु कि एउटा सांसद भएर यो बिल्ला भिरेर जाँदा होइन, यो लोगो भिरेर जाँदा संसद चाहिँ म चाहिँ मन्दिर जस्तो लाग्छ क्या होइन। कहिलेकाहीँ चाहिँ अब त्यो रिस उठेर कराइन्छ पनि रहेछ, तर नत्र त्यहाँभित्र चाहिँ एकदम लोयल टाइपले हामी बोलौँ, सबैजना आउँ भन्ने छ। तर त्यो संसद चाहिँ एकदम उदासीन देखेँ क्या मैले, यसो हेर्छु 2-4 दिनदेखि आधीभन्दा धेरै कुर्सी खाली होइन, आएकै सांसद पनि उता कफी खाँदै गरेको होइन, उता बाहिर होइन
त्यसले विगतकै बाटो समाइसक्यो,
बसेर ट्विट गर्दै गरेको, फेसबुकमा स्टेटस आउँदै गरेको टाइपको। अनि त्यही त, त्यहाँबाट के निकाल्ने हामीले अब?
त्यही भएर जवाबदेही बनाउन छोड्नुहुन्न तपाईँको स्ट्यान्ड।
अनि म चाहिँ के भन्छु भने, अब तपाईँको योसबाट साथीहरूले सुन्नुहुन्छ भने, सांसद साथीहरू, माननीयज्यूहरूले सुन्नुहुन्छ भने चाहिँ हामी सबै आउँ। श्रम संस्कृति मात्रै हो क्या, हाजिर हेर्ने भने नि हामी हो फर्स्ट।
तपाईँ त सबै बैठक जस्तोमा हुनुहुन्छ हो,
सबै बैठकमा सबैजना अन टाइम।
जो अपेक्षित नै थिएन जस्तो लाग्छ कि तपाईँ त्यसरी डेडिकेटेड हुनुहुन्छ।
त्यही त्यो पहिलो रोमा हुँदो रहेछ होइन, त्यो नेताहरू बस्ने भन्ने यस्तो हेर्छु छैन, पर एकजना।
हो।
अनि आज त म पनि हिँडिदिएको, यो नबस्दा पनि हुने रहेछ भनेर करार निस्क्यो। त्यो कोही बस्दैनन्, त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्ने चाहना।
हस् हस् मानज्यू, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।
हामीसँग हुनुहुन्थ्यो हर्क साम्पाङ, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष, धरानबाट अर्थात् सुनसरी एकबाट प्रतिनिधि सभाको निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग हामीले, उहाँ आफै पनि हाम्रो लागि एउटा विषय हो र देशका धेरैवटा विषय, अहिलेका जल्दा बल्दा विषय, प्रधान न्यायाधीश प्रकरण, सुकुम्बासी प्रकरण, संसदकै प्रकरण र त्यसको केन्द्रमा रहेका सरकारका प्रमुख बालेन्द्र शाह बालेनको विषय, यसलाई केन्द्रमा राखेर उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।